नमस्कार सबैजनालाई ज्ञानका कुरा पोडकास्टको पहिलो एपिसोडमा स्वागत गर्न चाहन्छु। हामीले यस पोडकास्टमा स्पेसल्ली एकाडेमिक क्षेत्रमा विशेष योगदान पुर्याउनु भएका व्यक्तित्वहरूलाई निमन्त्रणा गरेर तपाईँहरू जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरूलाई चाहिँ इन्करेजमेन्ट होस् त्यस क्षेत्रमा जान र त्यस क्षेत्रमा चाहिँ करियरहरू के छ, त्यसै गरी अपर्च्युनिटी के छ नेपालमा, त्यसै गरी लोकसेवामा, त्यसै गरी विदेशमा भनेर चाहिँ छलफल गर्नेवाला छौँ। यसै क्रममा चाहिँ आजको पहिलो गेस्ट हुनुहुन्छ गण्डकी प्रदेश सरकारका जनस्वास्थ्य प्रशासक 9th level public health officer Praveen Sharma sir. उहाँलाई मैले यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ स्पेसल्ली 2 वर्षको अन्तरालमा 7th लेभलमा र 9th लेभलमा एकैचोटिमा लोकसेवामा नाम निकाल्न पनि सफल हुनुहुन्छ। त्यसै गरी मास्टर पढ्दाखेरि चाहिँ उहाँ पोखरा युनिभर्सिटीको टपर पनि हुनुहुन्छ र प्रदेश सरकारमा चाहिँ अहिले कार्यरत हुनुहुन्छ। त्यसै गरी दुईटा स्वास्थ्य कार्यालयको चाहिँ कार्यालय प्रमुख भएर पनि जिम्मेवारी वहन गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामीले लोकसेवा कसरी क्र्याक गर्ने, त्यसै गरी चाहिँ के छन् टिप्स एन्ड ट्रिक्सहरू, त्यसै गरी पब्लिक हेल्थ कोर्सको चाहिँ नेपालमा अपर्च्युनिटी के छ भनेर चर्चा गर्नेवाला छौँ। स्वागत गर्न चाहन्छु सरलाई यस कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँले आफूले आफूलाई कसरी परिचय गराउन चाहनुहुन्छ सर?
म अहिले तपाईँले भनिसक्नुभयो अघि नै, गण्डकी प्रदेश सरकारको अहिले जनस्वास्थ्य क्षेत्रको 9 तहको जनस्वास्थ्य प्रशासक पदमा चाहिँ म कार्यरत छु र हाल म प्रादेशिक स्वास्थ्य तालिम केन्द्र गण्डकी प्रदेशमा काम गर्दैछु।
आजको एट पोडकास्टमा हामीले स्पेसल्ली जनस्वास्थ्य पब्लिक हेल्थसँग रिलेटेड रहेर पब्लिक हेल्थको नेपालमा स्कोप के रहेको छ, त्यसै गरी पब्लिक हेल्थ कस्ता विद्यार्थीहरूले पढ्ने, पब्लिक हेल्थ पढिसकेपछि नेपालमा र प्लस चाहिँ एब्रोड स्टडीको लागि चाहिँ कस्तो अपर्च्युनिटीहरू छ, लोकसेवा लगायतका अन्य फिल्डमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भनेर चाहिँ हामीले सरसँग कुरा गर्नेवाला छौँ। सरलाई मैले पहिल्यैदेखि नै चिनिरहेको हो र तपाईँले यो 2 वर्षको अन्तरालमा 7th level र 9th लेभलको चाहिँ लगातार चाहिँ लोकसेवाको जस्तो कम्पिटेटिभ इक्जाम क्र्याक गर्नुभएको छ। सर्वप्रथम तपाईँलाई बधाई पनि दिन चाहन्छु। र अब यस क्षेत्रमा चाहिँ स्पेसली लोकसेवामा आउन चाहने विद्यार्थीहरूलाई चाहिँ तपाईँको सुझाव के रहेको छ?
धन्यवाद। अब यो पब्लिक हेल्थको सेक्टरमा लोकसेवा भन्ने बित्तिकै पहिलाको अवस्था कस्तो थियो र अहिलेको अवस्था कस्तो छ भन्ने कुरा थोरै जोड्छु। पहिला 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 यो प्रदेशहरू हुनुभन्दा अगाडि लोकसेवा जुन केन्द्रले खुलाउँथ्यो त्यो धेरै वर्षमा बल्ल बल्ल खोल्ने र एउटा दुईवटा सिट मात्रै खुल्ने अवस्था थियो भने अहिले सबै प्रदेशमा, सातै प्रदेशमा सङ्घीयतापछि चाहिँ प्रादेशिक लोकसेवा कार्यालयहरू स्थापना भइसकेका छन् प्रदेशमा र सबै प्रदेशले चाहिँ आफ्नो आफ्नो प्रदेशको लागि चाहिँ लोकसेवाको परीक्षाहरू लिन पनि सुरु गरिसकेका छ। त्यो हिसाबले भन्दाखेरि हाम्रो लागि अहिले अपर्च्युनिटी छ धेरै लोकसेवामा छिर्नको लागि, होइन। र अर्को कुरा, आफूले पढिसकेको सब्जेक्टमा म सरकारी सेवा गर्छु, म जनताको सेवा गर्छु, मैले सरकारी सेवा मार्फत नै, होइन, सेवा त जनताको प्राइभेटबाट पनि गर्न सकिन्छ, तर सरकारी क्षेत्रबाटै मैले जनताको चाहिँ सेवा गर्छु र मैले नाम निकालेर चाहिँ यो क्षेत्रमा आफ्नो जबलाई चाहिँ पर्मानेन्ट बनाउँछु, होइन। अब प्राइभेटमा गऱ्यो भने कहिले सकिएला, कहिले कन्ट्र्याक्ट सकिएला, कहिले अर्को ठाउँ जानु पर्ला जहाँ आफूलाई इच्छा नलागोस्, कहिले ठाउँ मन पर्ला जब मन नपर्ला, कहिले जब मन पर्ला ठाउँ मन नपर्ला, पेमेन्ट मन नपर्ला, विविध कुराहरू हुन्छ। तर सरकारी क्षेत्रमा म गर्छु, छिर्छु, म ट्राई गर्छु भन्नेहरूलाई चाहिँ अहिले अपर्च्युनिटी राम्रो छ। सबै प्रदेशमा चाहिँ हाम्रो भनौँ न पब्लिक हेल्थको सातौँको पनि पोस्टहरू छ, अनि त्यसपछि नौौँको पोस्टहरू पनि छ, एघारौँको पोस्टहरू पनि छ। त्यही भएर आफूले म गर्छु, म अब ठुलो त्यो सङ्घको लोकसेवाको ठुलो भिडसँग लड्ने भन्दा पनि म आफ्नै प्रदेशभित्र जागिर खान्छु, आफ्नै प्रदेशमा लड्छु र सानो ठाउँमा थोरै कम्पिटिसन होला भन्ने पनि एउटा अपर्च्युनिटी छ। त्यसरी चाहिँ मैले के भन्छु भन्दाखेरि जसलाई चाहिँ इन्ट्रेस्ट छ उहाँहरूलाई चाहिँ अझै पनि सङ्घीयतापछि जसरी अहिले प्रदेशहरूमा लोकसेवा खुले, ठाउँहरू धेरै अझै खाली छन्, होइन, अझै त्यो ठाउँहरू भरिएको छैन। जस्तै अब गण्डकी प्रदेशमा कति सिट त्यो होला, बागमती प्रदेशमा कति सिट होला, सुदूरपश्चिम प्रदेशमा कति सिट होला र आफूलाई कुन प्रदेशमा जागिर खान मन छ त्यसको लागि चाहिँ पर्याप्त सिटहरू छन्। त्यही भएर ट्राई गर्नुपर्छ, सकिन्छ भन्छु मैले। अपर्च्युनिटी पहिलाभन्दा धेरै छ।
अहिले कमन मेडिकल इन्ट्रान्स पनि स्पेसल्ली भइरहेको छ, 2082 सालको पनि भइसक्यो अस्ति, होइन? अब रिजल्ट आउने क्रममा छ। कति विद्यार्थीहरूको चाहिँ सपना नै हुनसक्छ पब्लिक हेल्थ पढ्नुपर्छ भन्ने, कतिलाई चाहिँ पब्लिक हेल्थ कोर्स भनेको के हो भन्ने नै थाहा नभएको हुनसक्छ, होइन? यो कोर्स पढिसकेपछि चाहिँ खास गर्ने कामहरू के के हो अनि कस्तो विद्यार्थीले चाहिँ पब्लिक हेल्थ पढेर चाहिँ आफ्नो भविष्य यसमा चाहिँ सुनिश्चित गर्न सक्छ जस्तो तपाईँलाई लाग्छ?
यस्तो हो, पब्लिक हेल्थ जस्तै अब पहिला पहिला कस्तो थियो भन्दाखेरि कुनै पनि इन्ट्रान्स दिइसकेपछि यसमा नाम निस्के यो पढ्छु, यो ननिस्के अर्कोमा जान्छु, यसमा पनि भएन भने म यो पढ्छु भनेर स्टुडेन्टले के पढ्ने भन्ने नै पहिला उसको थिएन पहिला पहिला, होइन। तर आजभोलि बिस्तारै बिस्तारै के हुन थालेको छ भन्दाखेरि आफ्टर प्लस टू पछि चाहिँ म यो पढ्ने हो भनेर स्टुडेन्टले पहिला नै एउटा माइन्ड मेकअप बनाइसकेको चाहिँ अवस्था हुन्छ आजभोलि।
हो।
पहिला जस्तो यो पाएँ यो पढ्छु, त्यसमा नाम निस्केन भने अर्को यो पढ्छु, यसमा पनि निस्केन भने यो पढ्छु भन्ने जुन अप्सन राख्थ्यो पहिला पहिला विद्यार्थीहरूले, अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ म यो पढ्छु भनेर विद्यार्थीले पहिला नै डिटर्माइन गरिसकेको हुन्छ। र पब्लिक हेल्थको हकमा भन्ने हो भने कस्ताले चाहिँ पब्लिक हेल्थ पढ्न रुचाउँछन्, कस्ताले चाहिँ पब्लिक हेल्थ पढेको देखिन्छ र पब्लिक हेल्थ पढ्यो भने के गर्ने हो त भन्ने कुरा थोरै जोड्दाखेरि जसले चाहिँ नितान्त कम्युनिटीसँग काम गर्ने हो, होइन। पब्लिक हेल्थ भन्ने बित्तिकै डाइरेक्ट बिरामीसँग काम गर्ने होइन है, समुदायसँग काम गर्ने हो, जसको एउटा मात्र उद्देश्य के हो भन्दा समुदायको व्यक्तिहरूलाई, पब्लिकहरूलाई चाहिँ बिरामी हुन नदिने, होइन।
ओके ओके, समुदायसँग काम गर्ने। ए ओके, डक्टरहरूको काम भनेको चाहिँ बिरामी भइसकेपछि उपचार गर्ने भयो।
एक्ज्याक्टली है। डक्टरहरू, क्लिनिसियनहरू, क्लिनिकल पर्सनहरू, नर्सिङहरूले चाहिँ के गर्नुहुन्छ भन्दा बिरामी भइसकेकोलाई चाहिँ के गर्नुहुन्छ, ट्रिट गर्नुहुन्छ भने पब्लिक हेल्थको काम भनेको हामी जुन भन्छौँ prevention is better than cure भन्छौँ, हामीले भनेको उहाँहरूलाई चाहिँ सेन्सिटाइज गर्ने, बिहेभियर चेन्जहरू गराउने, अवेर गराउने, होइन, के गर्नुपर्छ के गर्नु हुँदैन, हाम्रो हेल्थ बिहेभियर कस्तो हुनुपर्छ, हाम्रो फुड बिहेभियर कस्तो हुनुपर्छ, हाम्रो डेली एक्टिभिटिजहरू, हाम्रो हेल्दी हुनलाई चाहिँ हामीले के के गर्नुपर्छ, के खानुहुन्छ के खानु हुँदैन, के गर्नुहुन्छ के गर्नु हुँदैन, अनि कस्ता कुरामा ध्यान दिनुपर्छ, के गर्यो भने चाहिँ रोग लाग्छ, के गर्यो भने चाहिँ रोग लाग्दैन, यस्ता कुराहरूमा चाहिँ हामीले काम गर्ने हो भने जसलाई चाहिँ पब्लिकसँग नजिकमा रहेर चाहिँ काम गर्ने इन्ट्रेस्ट हुन्छ, होइन, हुन्छ नि त।
ए ओके, के हो? ए ओके,
कसैलाई फेरि बिरामी देख्दा डर लाग्ने, घाउ देख्दा डर लाग्ने, रगत देख्दा डर लाग्ने हुन्छ भने उसले त्यो डिफ्रेन्स चाहिँ बुझ्न जरुरी छ, होइन।
हो हो,
तर होइन, म पब्लिकसँग काम गर्ने हो, म समुदायमा गएर काम गर्ने हो, मैले पब्लिकलाई चाहिँ सेन्सिटाइज गर्ने हो, होइन, मैले उनीहरूलाई चाहिँ बिरामी हुनबाट चाहिँ बचाउने हो, मैले उनीहरूलाई चाहिँ बिरामी हुनै नदिनको लागि मैले आफ्नो इनपुट दिने हो, काम गर्ने हो भन्ने चाहिँ सोच भएकोहरूले विद्यार्थीहरूले र गाउँ गाउँमा जान मलाई मनपर्छ, पब्लिक एउटा अफिसमा बसेर टेबलमा बसेर मात्रै काम गर्ने भन्दा पनि म फिल्ड जान मलाई मनपर्छ, पब्लिकहरूको चाहिँ समुदायमा गएर चाहिँ प्रत्यक्ष उनीहरूलाई भेटेर चाहिँ डिल गरेर काम गर्न मनपर्छ भन्नेहरूले चाहिँ यो सब्जेक्ट पढ्नुपर्छ, पढिन्छ पनि, होइन।
ओके,
त्यस्तो व्यक्तिहरूले चाहिँ यो सब्जेक्ट पढेको देखिन्छ। र कसैले चाहिँ जानेर नजानेर चाहिँ अरू साथीले पढेको देखेर पनि जसले पढ्नु भएको छ त्यस्तोहरू पनि देखिन्छ, होइन।
हजुर, हो,
अथवा मेरो घरको सिनियरले पढ्नुभयो मैले पनि पढेँ, अथवा मेरो साथीले पढेको थियो मैले पनि पढेँ भन्नेहरू पनि केही हदसम्म देखिनुहुन्छ भने अलिअलि केही पर्सेन्टसम्म मैले अघि सुरुमा भने जस्तो मलाई फलानु सब्जेक्ट पढ्नु मन थियो, त्यसमा मेरो नाम निस्किएन, मैले ग्याप गर्न मन थिएन, त्यही भएर मैले पब्लिक हेल्थ पढेँ भन्नेहरू पनि केही हदसम्म अलिअलि भेटिनुहुन्छ।
हो, ए
नत्र खास नितान्त यो सब्जेक्ट रोजेरै पढ्ने भनेको चाहिँ जसले पब्लिकसँग डाइरेक्टली पब्लिकको टचमा भएर पब्लिकलाई चाहिँ एउटा रोग लाग्न दिनबाट बचाउनको लागि र उसलाई चाहिँ निरोगी बनाउनको लागि चाहिँ काम गर्न इच्छा भएकोहरूले चाहिँ यो सब्जेक्ट पढ्नुहुन्छ।
पब्लिक हेल्थ पढ्नु पऱ्यो होइन त? भनेपछि अब पब्लिक हेल्थ पढिसकेपछि त्यो विद्यार्थी पास हुन्छ नि, जब पास भइसकेपछि उसको चाहिँ नेपालको अवस्था कस्तो छ, जब सेक्युरिटीको कुरा, त्यसै गरी चाहिँ विदेशमा चाहिँ उसको अपर्च्युनिटी कति छ होइन। धेरै विद्यार्थीहरू चाहिँ ब्याचलर पढिसकेपछि अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ विदेशमै गएर सेटल हुने पनि उनीहरूले सपना गरिरहेको हुन्छन् होइन। त्यो नेपालमा गर्ने हो भने चाहिँ कस्ता अवसरहरू छन्, त्यसै गरी विदेश जाने हो भने चाहिँ कस्तो अपर्च्युनिटी छ। त्यसै गरी चाहिँ अब पब्लिक हेल्थ पढेको मैले धेरै साथीहरूसँग हेर्दाखेरि एनजिओ आइएनजिओहरूसँग आबद्ध भएर पनि चाहिँ काम गरिराख्नु भएको हुन्छ। त्यो एनजिओ आइएनजिओमा आबद्ध भएर काम गरिराख्दाखेरि चाहिँ कस्तो खाले काम उहाँहरूले पाउने हो अनि कस्तो तलब सेवा सुविधाहरू चाहिँ कस्तो पाइराख्नु भएको छ?
यस्तो छ, पब्लिक हेल्थ पढिसकेपछि मार्केटमा आउँदाखेरि मैले केमा जागिर खाने हो भन्ने पनि पहिला एउटा माइन्ड मेकअप पहिल्यै गर्नुपर्छ, होइन। आफ्नो इन्ट्रेस्ट कता हो भन्ने कुरा।
ओके,
कसैलाई हुन्छ नि म सरकारी जागिरै खान्न भन्ने हुन्छ, कसैलाई चाहिँ म युएन अर्गनाइजेसनहरूमा जागिर खान्छु, होइन, पाइयो, होइन म एनजिओहरूमै काम गर्छु, लोकल एनजिओहरूमा काम गर्छु भन्ने कसैको इन्ट्रेस्ट हुन्छ, कसैको म आइएनजिओमा काम गर्छु भन्ने हुन्छ, कसैको चाहिँ म युएन अर्गनाइजेसनहरूमा काम गरेर भोलि त्यही अर्गनाइजेसनको थ्रुबाट म विदेश जान्छु भन्ने पनि सोच हुन्छ।
हो, त्यस्तोमा नि पाइयो होइन पब्लिक हेल्थ पढेपछि? हो
र कतिपयको चाहिँ होइन म पढे पनि जागिर चाहिँ विदेशमा खान्छु भन्ने हुन्छ। भने डाइरेक्ट अहिलेको अवस्थामा चाहिँ कस्तो छ भन्दाखेरि मान्छेहरूको इच्छा चाहिँ फरक छ, होइन।
हो,
प्राइभेटमा खानेहरू, एनजिओ आइएनजिओमा खानेहरू उतै रमिरहेको अवस्था पनि छ।
हो।
निश्चित एउटा समयसम्म एनजिओ आइएनजिओमा खाएर अब पुग्यो, कहिले यता कहिले उता घुमेको घुमै, जबको प्रकृति फरक फरक, कहिले कुन सेक्टरमा काम गरेको छ, कहिले बच्चाको सेक्टरमा काम गरेको छ, कहिले आमाहरूको सेफ मदरहुडको प्रोग्राममा काम गरेको छ, कहिले हाइजिनमा काम गरेको छ, कहिले इन्भाइरोमेन्टल हेल्थमा काम गरेको छ। यो फरक फरक भन्दा अब एउटा फिक्सतिर काम गर्नु पऱ्यो भनेर सिफ्ट गरेको पनि देखिन्छ। र कतिले चाहिँ होइन म लोकसेवा ट्राई गर्ने हो, म लोकसेवा नाम निकाल्ने हो, म लोकसेवाबाटै जागिर खाने हो भन्नेहरू फेरि एकहोरो लोकसेवामा पनि लागेको देखिन्छ होइन।
हो। हो।
बिचमा उता एनजिओ आइएनजिओबाट यता आएको पनि देखिन्छ, सुरुबाटै लोकसेवामै इन्ट्रेस्ट भएको पनि देखिन्छ भने कतिपयहरूले चाहिँ पब्लिक हेल्थ पढिसकेपछि मास्टर्स पढ्नलाई फेरि विदेश गएको पनि देखिन्छ।
हो।
अनि कतिपयले पब्लिक हेल्थको डाइरेक्ट अथवा इन्डाइरेक्ट केही टच हुने खालको कामहरू विदेशमा पाएर पनि गएको देखिन्छ होइन। कतिपय रिसर्चको कामहरूमा बाहिर जानुहुन्छ होइन, पब्लिक हेल्थको रिसर्चको कामहरू चाहिँ बाहिर विदेशमा चाहिँ एकदम राम्रो छ। र कतिपयले भने होइन म मास्टर्सको एउटा डिग्री लिन्छु नि त भनेर मात्रै विदेश गएको पनि देखिन्छ, ब्याक फर्केर फेरि म नेपालमै सेवा गर्छु भनेर पनि आउनुहुन्छ।
हो।
यसरी हेर्दाखेरि चाहिँ सबैजनाको इन्ट्रेस्ट चाहिँ फरक फरक देखिन्छ होइन, इन्ट्रेस्ट फरक फरक देखिन्छ।
हो।
अब सेटिस्फ्याक्सनको कुरा भनेको त्यो आफूमा हुने कुरा हो होइन।
हो।
कसैलाई एनजिओ आइएनजिओमा काम गरेर एकदम होइन हुनसक्छ।
सन्तुष्टि केलाई भन्ने, सफलता केलाई भन्ने भन्ने कुरा मापदण्ड चाहिँ व्यक्तिपिच्छे फरक हुन सक्यो होइन?
जस्तै अब एनजिओ आइएनजिओमा काम गर्दाखेरि एउटा ब्याचलर गरेर पब्लिक हेल्थमा ब्याचलर मात्रै गरेर छिरेको साथीहरूले होइन 45,000देखि 1 लाखसम्म खाइरहेको पनि छ स्यालेरी।
हजुर। भनेको फ्रेसरहरूले नै?
फ्रेसरहरूले पनि होइन प्रोग्राम हेरेर ऊ कस्तो प्रोग्राममा गएको छ, कस्तो प्रोजेक्टमा गएको छ भनेर उसले अब एनजिओ आइएनजिओमा जाँदाखेरि 45,000 40,000बाट
ओहो। हजुर। स्पेसल्ली काम चाहिँ के गर्नुपर्छ त्यहाँ गएर आइएनजिओ एनजिओहरूमा?
म त्यसमा आउँछु होइन। अब त्यो 45,000देखि 1 लाखसम्म खाएको पनि देखिन्छ भने यता फेरि सरकारी क्षेत्रमा छिर्ने हो भने त फेरि पब्लिक हेल्थ अफिसरको सातौँको त अहिले जम्मा 45,000 छ स्यालेरी होइन।
हो।
भने अब कम्पेयर र सेटिस्फ्याक्सन भन्ने कुरा उता त्यो 1 लाख खाँदा 70-80 हजार खाँदा सेटिस्फाई हुने कि यता सरकारीमा आएर फेरि 45,000मा सेटिस्फाई हुने भन्ने कुरा दुइटैको आफ्नो आफ्नो ठाउँमा महत्त्व छ होइन।
हो। हो। व्यक्तिपिच्छे फरक पर्ने भयो।
व्यक्तिपछि फरक हुन्छ। कसैले होइन मनी म्याटर्स, म चाहिँ एनजिओ एनजिओमा खान्छु, म पैसा कलेक्ट गर्छु, सरकारीको पैसाले पुग्दैन भन्ने कसैलाई होइन, जागिर भनेको त सरकारी खाने हो भन्ने हुनसक्छ, कसैलाई पैसा म्याटर गर्दैन भन्ने हुनसक्छ, त्यो फरक हो भने।
सरकारी खाने हो।
तर कामको प्रकृति चाहिँ आखिर एट the end goal भनेको के हो, चाहे एनजिओ आइएनजिओमा जागिर खाम चाहे हामीले सरकारीमा खाम, हाम्रो गोल मोटिभ भनेकै अघि नै भनेको prevention is better than cure.
के गर्नु?
पब्लिकलाई चाहिँ के गराउनु पऱ्यो, हेल्दी बनाउनु पऱ्यो होइन, दिनु बचाउनु पऱ्यो होइन।
रोग लाग्न दिनबाटै बचाउनु पऱ्यो होइन?
हामी प्राइभेटमा एनजिओ आइएनजिओमा जागिर खाएर एउटा सेफ मदरहुडको प्रोग्राममा काम गऱ्यौँ भने पनि हामीले काम गर्ने भनेकै त्यही गर्भवती आमा, सुत्केरी आमाहरूसँग काम गर्ने हो होइन, टिन एज फिमेलहरूसँग, एडोलेसेन्ट युथहरूसँग काम गर्ने हो, ताकि उनीहरूलाई चाहिँ what is safe motherhood होइन, सेफ प्रेग्नेन्सी कसरी बियर गर्ने होइन, उसको सेफ डेलिभरी कसरी गराउने, उसको सेफ आफ्टर पोस्ट डेलिभरी होइन, उसको पोस्टनेटल केयर कसरी गर्ने, बच्चाको केयर कसरी गर्ने, आमा कसरी हेल्दी हुने भन्ने कुरा नै त्यहाँ पनि त्यही काम गर्ने हो।
हो। हो। हो। हजुर।
उसको प्रेग्नेन्सीलाई राम्रो बनाउने, डेलिभरीलाई राम्रो बनाउने, आफ्टर डेलिभरीको सिचुएसनलाई राम्रो बनाउने, हेल्थ राम्रो बनाउने काम गर्ने त्यता पनि भने यता सरकारीमा पनि गर्ने काम त त्यही हो होइन।
त्यही हो।
उसलाई चाहिँ तिम्रो 9 मन्थको प्रेग्नेन्सी यसरी हेल्दी बनाउनुपर्छ, तिमीले यो चिज खानु हुन्छ, तिमीले यो चिज खानु हुँदैन, तिमीले यस्तो यस्तो सरसफाइमा ध्यान दिनुपर्छ, तिमीले चाहिँ के अरे 8 पटक चाहिँ चेकअप गर्न जानुपर्छ स्वास्थ्य संस्थामा भन्ने सिकाउने यता पनि त्यही हो, उता पनि त्यही हो।
हो। हो।
जस्ट काम गर्ने मोडालिटी मात्रै के हो, फरक हो होइन।
फरक हो।
अब पब्लिक हेल्थ एनजिओ आइएनजिओमा काम गर्नेहरूले एउटा कम्युनिटीको प्रोग्राम बनाएर लगेर कम्युनिटीको आमाहरूलाई सँगै ल्याएर एक ठाउँमा ल्याएर काम गर्नुहुन्छ, एउटा मोडालिटी त्यो हो भने यता सरकारीमा फेरि हामी स्वास्थ्य संस्था मार्फत स्वास्थ्य संस्थामा आएका आमाहरूलाई स्वास्थ्य कर्मीहरू गाउँ गाउँमा गएर चाहिँ आमाहरूलाई भेला गराएर होला, अथवा हाम्रो गाउँ गाउँमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, स्वयंसेविकाको मार्फत चाहिँ उहाँहरूलाई चाहिँ भेला गराएर अथवा घर घरमा गएर घरभेट गरेर दिने मेसेज त त्यही हो होइन।
हो। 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 हो।
मात्रै काम गर्ने मोडालिटी फरक हो, तर हाम्रो अब्जेक्टिभ, हाम्रो गोल भनेको के हो भन्दाखेरि आमासँग काम गर्ने हो। सेफ मदरको इक्जाम्पल मैले दिएँ।
हो। हो।
भोलि न्युट्रिसनको कुरा आउला, न्युट्रिसनमा काम गर्ने एनजिओ आइएनजिओले गर्ने काम उनीहरूको गोल भनेकै बच्चालाई वेल नरिस्ड कसरी बनाउने, पोषणयुक्त खानेकुराहरू खुवाउनेतिर कसरी जोड गर्ने, र यता सरकारीको पनि बच्चालाई चाहिँ हेल्दी कसरी बनाउने, बच्चालाई कुपोषणबाट कसरी बचाउने, अब्जेक्टिभ त त्यही हो दुवैको, तर के हो मात्रै सेक्टर फरक हो।
हो। जोड गर्ने। सरकारी भन्ने बित्तिकै मलाई अर्को प्रश्न याद आयो होइन। तपाईँ अहिले गण्डकी प्रदेश सरकारको 9th लेभलको अफिसर हुनुहुन्छ भनेपछि तपाईँ एउटा पोलिसी मेकिङ गर्ने ठाउँमा पुगिसक्नु भएको छ होइन, नीति प्रदेश सरकार, त्यसपछि सङ्घको पनि तपाईँहरूको उहाँहरूसँग कनेक्सन हुन्छ होला, सम्बन्ध हुन्छ होला होइन। अहिले जनस्वास्थ्य पढेका, पब्लिक हेल्थ पढेका धेरै साथीहरूले मलाई भन्नुहुन्छ है, धेरै चाहिँ कर्मचारीहरू चाहिँ करारमा खुलिरहेको हुन्छ तर थाईमा चाहिँ खुलेको हुँदैन। अनि अब स्वास्थ्य मन्त्रालयदेखि लिएर भित्रको पनि के गरिदिन्छ भन्दाखेरि त्यो दरबन्दी लुकाइदिएको हुन्छ र लोकसेवालाई चाहिँ पठाइदिइरहेको हुँदैन भनेर चाहिँ धेरै साथीहरूले गुनासो गर्नुहुन्छ। अनि अब पब्लिक हेल्थ ब्याचलर सकिसकेपछि सेभेन्थ लेभलको पर्मानेन्ट जागिरै हुनुपर्ने उहाँहरू, तर चाहिँ कन्ट्र्याक्टको बेसिसमा करारमा काम गर्न बाध्य हुनुहुन्छ। के यो लुकाइन्छ अथवा चाहिँ के कारणले होला करारमा चाहिँ खुल्ने, थाईमा लोकसेवाले चाहिँ पर्मानेन्ट चाहिँ पूर्ति नगर्ने, अरूतिर फेरि खुलिरहेको हुन्छ, जस्तो अब प्रशासनतिरको कुराहरू हुन्छ, इन्जिनियरिङकोतिरको कुराहरू हुन्छ, त्यहाँ चाहिँ पर्मानेन्टै खुलिरहेको हुन्छ। तर यसमा चाहिँ के होला खास यो कुरो स्वास्थ्यतिर चाहिँ धेरै करारमा खुल्ने?
ओके, अब स्वास्थ्यमा चाहिँ कस्तो छ भन्दाखेरि सेवा समूहहरू उपसमूहहरू धेरै छ होइन।
हजुर हजुर।
अब लोकसेवाले पनि अब भनौँ न प्रदेश हेर्ने सरकारले पनि ओहो स्वास्थ्यमा यति धेरै समूह हुन्छ, कति धेरै सेक्टर हुँदो रहेछ, स्वास्थ्यको भित्र पनि कति धेरै फिल्ड हुँदो रहेछ भन्ने कुरा त्यहाँनिरबाट जोड्छु म होइन।
हो
र त्यो जुन लुकाउने र नखोल्ने कुरा त्यो पहिला पहिला केही वर्ष अगाडिसम्म केही हदसम्म त्यो सही पनि हो होइन।
हो
किनभने पहिलो कुरा पढेको जनशक्ति मार्केटमै आउँथेन, सबैजना के गर्ने विदेश जाने विदेश जाने भन्ने अनि प्रोजेक्टको जागिर खाने धेरै पैसा हुन्छ भन्ने पहिला पहिला त्यो थियो।
हो हो
अहिले चाहिँ अब बिस्तारै मान्छेले के खोज्न थाल्यो भने मैले अघि नै सुरुमा हजुरले जोडेकै कुरा मनी is not everything होइन।
हजुर।
त्यो धेरै प्रेस्टिजको कुरा त्यो धेरै के अरे धेरै हजारको जागिर धेरै लाखको जागिर मात्रै आखिर 2-4 वर्ष खाएर मात्रै केही हुँदो रहन्छ भन्ने अब बिस्तारै बुझ्न थाल्नुभयो है, अहिले बुझ्न थाल्नुभयो हो।
सरकारी जागिरमा प्रेस्टिज छ भन्ने कुरा होइन। हो हो हो
त्यो पहिला नबुझ्दाखेरि उहाँहरूलाई आफ्नो पद के छ कहाँ छ केही चासो थिएन धेरैलाई है, चासो थिएन, उहाँहरूले खोज्दा पनि खोज्नुहुन्थेन।
हो
तर अहिलेको अवस्थामा के छ भन्दाखेरि मेरो पद यो हो, मेरो पद कहाँ कहाँ छ है।
हो हजुर हजुर
फर इक्जाम्पल गण्डकी प्रदेशमा मेरो पद कहाँ कहाँ छ, मैले जागिर खाने गण्डकी प्रदेशमा कहाँ कहाँ हो, बागमती प्रदेशमा मेरो पद कहाँ कहाँ छ, मैले बागमती प्रदेशमा गएँ भने जागिर खाने कहाँ कहाँ हो भन्ने कुरा उहाँहरू आजभोलि हेर्न थाल्नुभयो होइन।
हजुर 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 हजुर
हेर्न थालिसकेपछि के भयो भने उहाँहरू आफै सेन्सिटाइज गर्नुहुन्छ क्या होइन सम्बन्धित निकायलाई।
हजुर हजुर।
जस्तै फर इक्जाम्पल स्थानीय तहहरूमा गएर ल तपाईँहरूकोमा चाहिँ यति करारमा छन्, यति चाहिँ दरबन्दी छ, तपाईँहरूले लोकसेवा माग्नुहोस्, हामी त्यही फिल्डको, हामी फर्म भर्ने हो, हामी यही जिल्लाको, हामी स्थानीय हो, हामी फर्म भर्न तयार छौँ, हामीले पढेका छौँ, हामीलाई अर्को जिल्लामा गएर जागिर खानु छैन, तपाईँहरूले खोल्नुपर्छ भनेर आजभोलि चाहिँ के गर्न थाल्नुभयो भन्दा सेन्सिटाइज गर्न थाल्नुभयो।
ए हजुर। हो छैन।
त्यही भएर पहिलाभन्दा अहिले सिनेरियो फरक छ।
हो हजुर
पहिला के थियो, जसले आफूले फर्म भर्ने हो फर्म भर्नेवालालाई नै चासो थिएन, त्यही भएर त्यो अटोमेटिक के हुन्थ्यो, कसैलाई चासो थिएन, खुल्थेन, मागिन्थेन।
हजुर हजुर
अहिले चाहिँ उहाँहरूले आफूले पनि सेन्सिटाइज गर्नुहुन्छ होइन। तपाईँहरूको यो कार्यक्रम जस्तो यस्ता कार्यक्रमहरूले पनि सेन्सिटाइज गर्छ होइन।
हो
फेसबुक सोसल मिडियाहरूमा टिकटकहरूमा विज्ञापनहरू खुलेका आउँछन्, ए हो ल मेरो सब्जेक्टको त बागमती प्रदेशमा त खुलेछ, मेरो प्रदेशमा किन खुलेन भनेर उसले खोज्न थाल्छ।
हजुर हो हजुर हजुर हजुर
त्यसपछि चाहिँ अहिले त्यो लुकाउने भन्ने भन्दा पनि सेन्सिटाइज भइसकेको छ। हो थोरै कम खुले होलान् र लोकसेवाले पनि अथवा सरकारले पनि एकै वर्षमा कति हजार खोल्दाखेरि त्यतिलाई थेग्न सक्छ कि सक्दैन भनेर प्रत्येक वर्ष यति यति पर्सेन्ट खोल्दै जाने सिटहरू होइन।
हजुर हो ए हजुर हजुर
पहिलो यो वर्ष लोकसेवा खुलेको वर्ष यो वर्ष चाहिँ 20% सिट पूर्ति गरौँ, अर्को वर्ष फेरि 20% गरौँ भन्ने पनि लोकसेवाको पोलिसी हुन्छ होइन।
हो हो
जस्तै कतिपय अब हाम्रो स्वास्थ्य क्षेत्रमै भनौँ न नयाँ अस्पतालहरू खुल्यो भने त्यो अस्पताललाई मानव एकछिनलाई मानव 100 जना कर्मचारी चाहिन्छ भने लोकसेवाले एकैचोटि त्यो अस्पताललाई 100 जना कर्मचारी दिन नसक्न पनि सक्छ।
हजुर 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 हो।
त्यही भएर उसले के गर्छ भने यो वर्ष यो अस्पतालको 25% पदपूर्ति पुरा गर्ने आउँछ, उसलाई त आर्थिक दायित्व सिर्जना हुन्छ, यो वर्ष 25% पदपूर्ति गर्ने, अर्को वर्ष 25% गर्ने भनेर ढिलो हुनु स्वाभाविक हो।
त्यहाँ बजेटको कुरा पनि आउन सक्ला होइन। हो ए
तर लुकाउने भन्ने कुरा कहीँ कतै त्यस्तो होला, नखोलिदिने होइन, एउटाले खाइरहेछ के अरे चलिरहेछ भनेर नखोलिदिने छुट्टै कुरा, र उहाँहरूलाई पनि त्यो कहिलेसम्म भन्ने कुरा हुन्छ कि उहाँहरूले पनि एउटा मुमेन्टमा आएर एउटा पोइन्टमा आएर आफैले फिल गर्नुहुन्छ, ओहो करारमा राखियो, एक वर्ष बस्यो गयो है,
हो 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 हो। उसले फुल इफिसियन्सीली काम नगर्न पनि सक्छ नि होइन करारको कर्मचारीले।
नगर्न सक्छ। उसले एक वर्ष काम गर्छ, उसलाई एक वर्ष उसको लगानी हुन्छ, त्यसपछि उसले छोडेर जान्छ। कहाँ जान्छ? कि त उसले आफ्नो जिल्ला भएको ठाउँमा नाम निकालेर जान्छ, आफ्नो प्रदेशमा नाम निकालेर जान्छ, कि उसले जागिर छोड्छ, कि ऊ विदेश जान्छ।
हो
अनि त्यसपछि उहाँहरूले फेरि के गर्नुहुन्छ, अर्को भर्ना गर्नुहुन्छ त्यस्तै करारमा।
नयाँ आउने बित्तिकै त इफिसियन्सी उसको कम हुनसक्छ होइन।
अब एकचोटि करारमा भर्ना गर्नुहुन्छ, दुईचोटि गर्नुहुन्छ, तिनचोटि गर्नुहुन्छ, त्यसपछि उहाँहरूलाई के हुन्छ, फिल हुन्छ, ओहो यो त हाम्रो भनेको के हो, पैसाको मात्रै लस हो। एउटा जनशक्तिलाई हामीले के बनायौँ, दक्ष बनायौँ एक वर्ष राखेर, त्यसपछि उसले छोडेर गयो भनेपछि हाम्रो त यो सधैँ के हो, सरकारको पैसा त लस भइरहेछ भने भयो, अब के गर्नुपर्छ, थाहै माग्नुपर्छ, यो सधैँ करारमा राखेर हुँदो रहन्छ भनेर उहाँहरूले अब के गर्न थाल्नुभयो, थाहै माग्न थाल्नुभयो। त्यो बिस्तारै चेन्ज भइरहेछ अहिले होइन, पहिलाको जस्तो सिनेरियो छैन।
हजुर हजुर हजुर
पहिला पहिला इक्जाम्पल दिन्छु म हजुरलाई, अब स्थानीय तहहरूमा एकदम चाहिने भनेको हाम्रो स्वास्थ्य क्षेत्रमा भनौँ न, बर्थिङ सेन्टरमा काम गर्ने स्टाफ नर्सहरू चाहिन्छ होइन, जसले डेलिभरी गराउनुहुन्छ।
हजुर हजुर हो,
अब उहाँहरूलाई करारमा राख, उहाँहरूलाई डेलिभरी गराउने तालिम देऊ, अनि दक्ष बनाऊ, अनि तलब खुवाऊ, अनि एक वर्षमा छोडेर जान्छ, फेरि अर्को आउँछ, फेरि एक वर्षमा जान्छ भने अब दुईचोटि तिनचोटि त्यस्तो गर्नु होला,
दक्ष बनाऊ। उहाँहरू विदेश गइदिनुहुन्छ। त्यो सर्भिस डेलिभरीको क्वालिटी पनि घट्ने भयो होइन?
घट्छ। फेरि नयाँ आउनलाई सिकाउँदा सिकाउँदा एक वर्ष लाग्छ। अनि त्यसपछि जब एक दुईचोटि त्यस्तो भइसकेपछि उहाँहरूले तेस्रोचोटि चौथोचोटिमा के गर्नुहुन्छ, भयो यो नगरौँ, अब नगरौँ, मागौँ, लोकसेवा माग्नुपर्छ, मागौँ, अरूले पनि हामीलाई वाच गरिरहेछ, यो पढेका विद्यार्थीहरूले पनि हामीलाई झकझगाइरहेछन्, किन नखोलेको भनिरहेछन्, यो खोलेर पनि सधैँ करार राखेर हामीलाई नै घाटा भयो जस्तो देखियो, अब खोल्नुपर्छ भनेर पनि खोलेको देखिन्छ धेरै ठाउँहरूमा। त्यही भएर पहिला जस्तो सिनेरियो छैन, खोलिरहेछ, ढिलो चाँडो त्यो पदपूर्ति हुन्छ। फर इक्जाम्पल पब्लिक हेल्थकै कुरा गर्ने हो भने गण्डकी प्रदेशमा लगभग लगभग अब प्रदेश तहको होइन, प्रदेशतर्फको हेर्ने हो भने सातौँको सिट फुलफिल भइसक्यो, जबकि अरू प्रदेशमा भएको छैन होइन।
ए भइसक्यो है, भएको छैन। हो,
अरू 6वटा प्रदेशमा कहीँ पनि हेरौँ सातौँको सिट फुलफिल भएको छैन, गण्डकी प्रदेशमा पब्लिक हेल्थ अफिसरको सातौँको सिट फुलफिल भयो।
भएको छैन। ए हजुर, कतिवटा दरबन्दी थियो गण्डकी प्रदेशमा?
स्थानीय हाम्रो दरबन्दी ठ्याक्क 10-12वटा 10वटा जति थियो होइन, लगभग लगभग प्रदेश स्तरको सातौँ त्यो फुलफिल भइसक्यो, ठ्याक्कै नम्बर प्लस माइनस 1-2 हुनसक्छ।
हजुर हजुर
अर्को कुरा स्थानीय तहमा पनि गण्डकी प्रदेशमा सातौँको दरबन्दी सबैभन्दा धेरै खुलेको गण्डकी प्रदेश हो, अरू प्रदेशमा त्यो खुलेको छैन।
हजुर, हो है, हजुर हजुर,
गण्डकी प्रदेशमा आजभन्दा 3 वर्ष अगाडि चाहिँ 7वटा सिट खुल्यो स्थानीय तहको लागि पब्लिक हेल्थ अफिसरको, त्यसपछि फेरि सेकेन्ड लटमा चाहिँ 5वटा खुल्यो, 7 5 12 भयो भने यो वर्ष फेरि 2टा खुल्यो, 13 14 भयो।
हो, हजुर हजुर, 12 भयो। हजुर
भन्नुको मतलब हरेक वर्ष खोलिरहेछ, जुन अरू प्रदेशमा चाहिँ गण्डकी प्रदेशको तुलनामा कम छ होइन।
हजुर,
मैले आफू गण्डकी प्रदेशमा भएको भएर मैले गण्डकी प्रदेशमा राम्रो छ भन्न खोजेको होइन, तर भएको कुरा मैले भनेको हो, खोलिरहेछ र अरू प्रदेशमा पनि त्यो ढिलो चाँडो खुल्छ र अघिल्लो अघिल्लो वर्षको हेर्दा एकदम त्यो खुलाउनुपर्छ।
खुलाउनु पर्छ भनेर हजुरले सजेसन पनि दिन चाहनुहुन्छ होइन?
सधैँ करारबाट गरेर चाहिँ के हुन्छ, हाम्रो त्यो समयको बर्बाद, उनीहरूलाई गरेको लगानीको बर्बाद, उसले टिकेर 5-6 वर्ष लगातार गरिदिए त राम्रो, तर उसले छोडेर जान्छ।
हजुर,
अनि त्यही भएर अरू प्रदेशमा पनि नखुलेको होइन, खुलेको, कम सङ्ख्यामा खुलेको र यो 1-2 वर्षको ट्रेन्ड हेर्ने हो भने त्यो सङ्ख्या बढ्दै गइरहेछ। मलाई जहाँसम्म लाग्छ आउने वर्षहरूमा पनि त्यो बढ्छ, खुल्छ, त्यसमा चाहिँ हामी पोजिटिभ हुनुपर्छ। त्यही भएर मैले चाहिँ साथीहरूलाई जसले तयारी गर्न खोजिराख्नु भएको छ, जो सरकारीमा आउन खोजिराख्नु भएको छ, नेगेटिभ सोच्ने होइन, होइन पोजिटिभ।
होइन,
र ए दुईवटा खुल्यो भनेर सुन्छु कि मैले कहिलेकाहीँ, ए तिनवटा खुल्यो भने हामीलाई चाहिएको सिट कतिवटा, एउटा, आफूलाई चाहिएको हामीलाई एउटा हो होइन।
हो, आफूलाई त एउटा हो नि होइन
जस्तै अब मैले सातौँको दिँदा पनि मैले 1 नम्बरमा नाम निकालेको हो होइन, सातौँ दिएको 2 वर्षमै मैले फेरि 9th लेभलमा निकालेँ, त्यो पनि मैले 1 नम्बरमा निकालेको हो, एकजना खोजेको थियो भने मैले साथीहरूलाई के भन्छु भने ए गण्डकीले जम्मा 2टा खोलेछ, ए लुम्बिनीले जम्मा 3टा खोलेछ भन्ने होइन, आफूलाई चाहिएको एउटा सिट हो, यो सिट मेरो हो भन्ने हिसाबले चाहिँ मोटिभेट भएर चाहिँ पढ्नुपर्छ।
है, नाइन्थ लेभलमा निकाल्नु भयो, त्यतिखेर नि एकजनै खोजेको थियो होइन? हो,
र यो प्रदेशमा मात्रै इक्जाम दिन्छु भन्ने होइन, 7 प्रदेशमा जहाँ खुले पनि मैले इक्जाम दिन्छु भनेर छिर्नुपर्छ। किनभने नियम नीति नियम भन्ने कुराहरू बिस्तारै चेन्ज होलान्, आउँदै जालान्। अहिले जुन प्रदेशमा छिरे पनि अर्को प्रदेशको इक्जाम फेरि दिन पाइन्छ र बिस्तारै ढिलो चाँडो आफ्नो प्रदेशमा सरुवा हुने नियम पनि आउँछ होइन, समायोजन भएर अर्को प्रदेशमा जाने नियम पनि आउँछ।
हो, समायोजन होला है।
त्यही भएर ए मेरो घर चाहिँ गण्डकी प्रदेशमा, मैले कर्णालीको दिएर के काम, म त उतै गएर फस्छु भन्ने सोच्नु हुँदैन, प्र्याक्टिस हुन्छ।
सबै इक्जाम दिँदाखेरि त प्र्याक्टिस पनि हुन्छ नि आफूलाई होइन?
धेरै उदाहरणहरू छन्। के अरे 7वटा प्रदेशमा इक्जाम दिएर 6वटा प्रदेशमा चाहिँ वैकल्पिक परेर सातौँ प्रदेशमा चाहिँ बल्ल सिफारिस भएको उदाहरणहरू पनि छन् होइन।
सिफारिस भएको हजुरको स्टुडेन्टहरू छन् होइन?
एकदम मसँग कन्ट्याक्टमा आउने जो जुनियरहरू हुनुहुन्छ उहाँहरूले दाइ भनौँ न, उहाँहरूले सर एकदम डिमोटिभेट भइसकेँ म त, दाइ म त एकदम डिमोटिभेट भइसकेँ, के अरे नामै निस्किन्न भन्नुहुन्छ होइन, भन्नुहुन्छ।
लोकसेवाले फेरि साँच्चै डिमोटिभेटै गराउँछ होइन?
तर मैले उहाँहरूलाई भन्ने एउटा मात्रै हो क्या होइन, मेरो हेरेर त्यसरी कम्पेयर नगर्नु।
हो
कसैले 3 वर्ष पढेर नाम निकाले हुन्छ, कसैले 3 महिना पढेर नाम निकाले हुन्छ होइन।
हो हो,
अनि मलाई भन्नुहुन्छ दाइ हजुरले कति महिना पढ्नुभयो, सर हजुरले कति महिना पढ्नुभयो, त्यसले म्याटर गर्दैन, त्यो आफ्नो आफ्नो स्किल हो पढ्ने होइन। अब मैले सातौँमा पनि 3 महिना पढेर नाम निकालेँ, नौमा पनि मैले 3 महिना पढेर नाम निकालेँ, त्यो नहुन सक्छ।
हो। तपाईँसँग जुन क्षमता छ अर्को व्यक्तिसँग त्यो नहुन सक्छ होइन?
त्यही भएर अरूसँग कम्पेयर गर्ने होइन, त्यो एउटा सिट मेरो हो भनेर आफूले चाहिँ त्यसमा फुल टाइम फुल इफोर्ट दिनु पर्यो है। त्यसरी गऱ्यो भने चाहिँ निस्किन्छ, एकदम कन्सिस्टेन्सी हुन पर्यो।
कन्सिस्टेन्सी हुन पऱ्यो भन्ने कुरा तपाईँको होइन?
र पढ्ने तरिका आफ्नो आफ्नो हुन्छ है। त्यो 3 वर्ष पढ्नेवालाले दिनको 2 घन्टा पढ्थ्यो कि, अनि 3 महिना पढ्नेवालाले दिनको 8 घन्टा पढ्थ्यो कि,
हो। हो।
कोही 4 बजे उठेर पढ्छ, कोही बिहान उठ्न सक्दैन 7 बजे उठेर पढ्छ, कोही राति बस्न सक्छ 1 बजीसम्म पढ्छ, कोही राति बस्न सक्दैन 10 बजीसम्म पढ्छ।
हो।
त्यो फरक हो
भनेको लोकसेवामा नाम निकाल्ने व्यक्तिले चाहिँ आफूले आफूलाई पहिला पहिचान गर्नु पऱ्यो भन्ने कुरा हो होइन?
एकदम। मेरो पढाइको लेभल कति पुगेको छ पुगेको छैन होइन।
हो।
कलेज पढ्दाको उसको बेस के थियो, कलेज पढ्दा ऊ जस्ट पास हुनलाई मात्रै पढ्यो, अहिले आएर उसको लोकसेवाको इन्ट्रेस्ट लाग्यो भने उसको पढाइको बेसले काम नगर्न सक्छ।
हो।
तर कलेज पढ्दादेखि नै उसले मैले लोकसेवा दिने हो भनेर त्यही अनुसारमै कलेजदेखि नै उसले पढायो भने उसलाई फेरि सजिलो हुन्छ पछि। त्यही भएर म को हुँ, मेरो लेभल कहाँ छ, मैले कति पढ्नुपर्छ भनेर आफूलाई हेर्ने हो।
हो। हजुर।
ए फलानुले चाहिँ 10 घन्टा पढ्छ यसको स्योर निस्किन्छ भन्ने हुँदैन, यसले त 3 वर्ष अगाडिदेखि पढाएको थियो यसको त स्योर निस्किन्छ भन्ने हुँदैन।
हो। हो।
कति साथीहरूले के भन्नुहुन्छ, यसले त करारमा 3 वर्ष अगाडिदेखि काम गरिरहेछ करारमा, यसलाई त सबै आउँछ, यसले त सबै जानेछ।
हो।
काम गर्दाखेरि जान्नु र लोकसेवामा लेख्नु भनेको फरक कुरा हो।
हो।
त्यही भएर मैले सबैलाई भन्ने एउटा मात्रै मेसेज के हो भने सबैको नेचर फरक हो, सबैको ब्याकग्राउन्ड फरक हो, सबैको धरातल फरक हो।
हो। हो। हो।
र यसले चाहिँ यति वर्ष जागिर खायो यसलाई आउँछ, मैले जागिर खाएको छैन मलाई आउँदैन भन्ने चाहिँ हुँदैन। गर्ने आफूले हो, आफूले पढ्नुपर्छ भन्छु मैले।
तपाईँ सेभेन्थ लेभलमा निकाल्ने बित्तिकै मैले देखेको पर्वत जिल्ला स्वास्थ्य कार्यालयको चाहिँ कार्यालय प्रमुख भएर पदस्थापना हुनुभएको थियो।
नाम निकाल्ने बित्तिकै पहिला मन्त्रालयमा म 6 महिना जति बसेँ हाम्रो गण्डकी प्रदेशकै स्वास्थ्य मन्त्रालयमा।
हजुर। हजुर हजुर।
त्यसपछि म बागलुङ गएँ, बागलुङपछि कार्यालय प्रमुख भएँ, त्यसपछि बल्ल पर्वत।
बागलुङ कार्यालय प्रमुख भएर जानुभयो हो। त्यो दुईवटा कार्यालयमा तपाईँ सेभेन्थ लेभलमा निकाल्ने बित्तिकै कार्यालय प्रमुख भएर तपाईँको पदस्थापना भयो होइन? तपाईँ त्यहाँ कार्यालय प्रमुख भएर जान पाइँदो रहेछ भन्ने कुरा सेभेन्थ लेभलमा नाम निकाल्ने बित्तिकै चाहिँ थाहा भयो होइन? त्यसपछि त्यहाँ गइसकेपछि एज अ कार्यालय प्रमुखको रूपमा चाहिँ तपाईँले काम गर्ने क्षेत्र के हो, काम चाहिँ स्पेसली के हुन्छ, त्यसपछि चाहिँ त्यहाँ तपाईँ कार्यालय प्रमुख भइराख्दाखेरि पाउने सेवा सुविधाहरू चाहिँ के हुन्छन् जसले चाहिँ अहिले तयारी गरिराखेका विद्यार्थीहरूलाई चाहिँ एउटा इन्करेजमेन्ट पनि हुनसक्छ होइन? त्यो भनिदिनुहोस् न।
ओके, यस्तो हुन्छ, कार्यालयको प्रकृति अनुसार काम फरक हुन्छन् होइन।
हो।
जस्तै अब मन्त्रालयमा बस्यो भने मन्त्रालयको कामको प्रकृति फरक हुन्छ, मन्त्रालयमा गर्ने काम र जिल्लामा गर्ने काम एउटै हुँदैन।
हो।
र मन्त्रालयमा बस्दाखेरि आफू कुन तहमा छ र आफूभन्दा माथि कति कर्मचारी छ, उसले कतिलाई रेस्पोन्ड गर्नुपर्छ, आफूभन्दा मुनि कति कर्मचारी छ, त्यो फरक पाटो हो एउटा। र जिल्लामा काम गर्दाखेरिको पाटो फरक हो कार्यालय प्रमुख भएर गर्दाखेरिको।
हो।
र नयाँ आउने साथीहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि हामी पब्लिक हेल्थ पढिसकेपछि सातौँ तहमा नाम निकाले पनि एउटा म्यानेजरियल पोजिसनमा हामीले काम गर्न पाइन्छ है भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन होइन।
हो। हो।
कामको प्रकृति त मैले भनिहालेँ फरक हुन्छ होइन। अब जिल्लाको कुरा म थोरै जोड्छु, किनभने धेरै साथीहरू पब्लिक हेल्थ पढ्दाखेरि, ब्याचलर पढ्दाखेरि फाइनल इयरमा चाहिँ जिल्लाहरूमा पनि उहाँहरूको फिल्ड पर्छ, अनि जिल्लाको फिल्डमा पर्छ, अहिले त बोन्डिङमा पनि काम गर्नुहुन्छ उहाँहरूले 2 वर्ष।
हो। बोन्डिङ गर्दाखेरि पनि पर्छ होला अहिले त होइन? हजुर।
र जिल्लामा फिल्डमा आउँदाखेरि म जस्तै दुईवटा जिल्लामा बसेँ, दुईवटा जिल्लामा म बस्दाखेरि पनि पब्लिक हेल्थको स्टुडेन्टहरू चाहिँ फाइनल सेमेस्टरमा चाहिँ जिल्लामा आउनुहुन्थ्यो। अनि आउँदाखेरि उहाँहरू मसँग गफ गर्दा भन्नुहुन्थ्यो कि सर हामी पनि नाम निकाल्यो भने यहाँ आएर हजुरकै पोजिसनमा काम गर्न पाइन्छ भनेर सोध्नुहुन्थ्यो।
ए हजुर।
तपाईँले अहिले सोधेको प्रश्न त्यही हो होइन।
ए हो। हो।
अनि मैले उहाँहरूलाई किन पाइँदैन, अभियसली पाइन्छ होइन, तपाईँहरू भोलि नाम निकालेर आउनुभयो भने यो म बसेकै कुर्सीमा बस्ने हो तपाईँहरू भन्दाखेरि उहाँहरू एकछिन इमेजिन गर्नुहुन्थ्यो कि ओहो अहिले म स्टुडेन्ट छु, भोलि मैले नाम निकालेर आएँ भने त यो सरको कुर्सीमा म हुन्छु, हुन पाउँदो रहेछु भनेपछि त्यतिले पनि उहाँहरूलाई कति मोटिभेट गरेको मैले फिल गरेँ कि।
नाम निकाल्नु पऱ्यो। हो। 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 हो।
त्यति बेला आएर एक महिना त्यहाँ जिल्लामा बसेर मसँग काम गर्दाको स्टुडेन्टहरू अहिले मसँग सोसल मिडियामा जोडिनु भएको छ होइन, कतिले नाम निकालेर आउनु भएको छ होइन।
कति त नाम निकालेर सहकर्मी पनि हुनुहुन्छ होला होइन?
त्यति बेला दाई भनेर दाईको रिलेसनमा सम्बोधन गर्ने जुनियरहरू अहिले हामीसँग सँगै काम गर्दाखेरि सर म्यामको रिलेसनमा छन् है, सहकर्मीको रिलेसनमा उहाँहरू नाम निकालेर आइसक्नु भएको छ।
सहकर्मीको जस्तो। हो।
म कलेज पढ्दाखेरि, म मास्टर्स पढ्दाखेरि ब्याचलर पढेको जुनियर भाइ बहिनीहरू अहिले नाम निकालेर मसँगै काम गर्न आउनु भएको छ होइन।
हजुर हजुर। हो। हो।
हामी त सर म्यामको रिलेसनमा एउटा अफिसियल रिलेसनमा छौँ अहिले, तर केही वर्ष अगाडिको कुरा त हो नि, जम्मा 2-4 वर्ष अगाडि उहाँहरू के हुनुहुन्थ्यो, मलाई दाई भन्नुहुन्थ्यो कलेजमा होइन।
हो। हो। हजुर हजुर। हो।
मैले बहिनी भन्ने बहिनीहरू, मैले भाइ भन्ने भाइहरू अहिले हामी सर म्यामको रिलेसनमा छौँ। भन्नुको मतलब आखिर गऱ्यो भने हुँदो रहेछ भन्ने त वरिपरि नै छ, सर्कलमै छ, आफ्नै सर्कलमा छ भनेपछि हामीले गर्ने काम भनेको जुन अघि भन्नुभयो जिल्लामा बस्दा के काम गर्ने हो भन्दाखेरि हामीले मुख्य अहिलेको हाम्रो सङ्घीयता पछिको हाम्रो जुन स्ट्रक्चर छ जिल्लाको त्यसमा हामीले काम गर्ने भनेको स्थानीय तहसँग मिलेर काम गर्ने हो होइन।
हो। हजुर हजुर
किनभने स्वास्थ्य संस्थाहरू जति पनि छ जिल्लामा त्यो सबै स्थानीय तहको अन्डरमा हुन्छ।
हजुर
हामीले उहाँहरूलाई सहजीकरण गर्ने होइन, सहकार्य गर्ने, समन्वय गर्ने कामहरू गर्ने हो।
हजुर
जिल्लामा कहिलेकाहीँ महामारीहरू आउँछ, नयाँ नयाँ रोगहरू देखिन्छ, महामारी हुन्छ, आउटब्रेकहरू हुन्छ, त्यस्तोमा चाहिँ हामीले रेस्पोन्ड गर्ने कामहरू गर्ने हो।
हो हो
हामी जिल्लामा चाहिँ अस्पतालसँग मिल्छौँ, आयुर्वेदसँग, अस्पताल, आयुर्वेद, स्थानीय तहका स्वास्थ्य संस्थाहरू, प्रादेशिक कार्यालयहरूसँग, सङ्घीय कार्यालयहरूसँग, त्यसपछि जिल्लामा भएका अन्य सरकारवाला निकायहरू होइन, सिडिओ कार्यालय हुन्छ, अन्य जिल्ला समन्वय समितिको कार्यालयहरू हुन्छ, पत्रकारहरू हुन्छ, पब्लिकहरू हुन्छ, सबैसँग मिलेर हामीले काम गर्ने हो।
हो
र त्यो काम चाहिँ यसरी हुन्छ भन्ने कुराहरू स्टुडेन्टले फाइनल सेमेस्टरमा जिल्लामा आउँदा पनि त्यो बुझेर जानुभएको हुन्छ। र एउटा फरक चाहिँ मैले के पाएँ भन्दाखेरि मोटिभेसनको कुरामा जो स्टुडेन्टहरूलाई थाहा छ यो मान्छे हाम्रो सिनियर हो, यो मान्छे त अस्ति भर्खर पढिरहेको थियो र अहिले त ओहो यहाँ रहेछ भनेपछि त हामी पनि नाम निकालेपछि त यहाँ आउन पाइँदो रहेछ भन्ने त्यो फेस टु फेस देख्दाखेरि चाहिँ त्यो स्टुडेन्टहरू चाहिँ एकदम मोटिभेट हुँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेँ।
हो हो हो।
किनभने पहिला पहिला के थियो, आजभन्दा 5-7 वर्ष अगाडि, 8-10 वर्ष अगाडि कार्यालय प्रमुखहरू को हुन्थ्यो, सिनियर सिनियर भनौँ न एज भइसकेको सरहरू म्यामहरू हुनुहुन्थ्यो, हुन्थेन, कम हुन्थ्यो।
भर्खरै युथहरू चाहिँ कार्यालय प्रमुख कमै हुन्थ्यो होइन?
अनि हामी पनि त्यहाँ जाँदाखेरि न उहाँहरूको हाम्रो एज ग्याप मिल्थ्यो, हामीले ओहो सर भन्ने, ओहो म्याम भन्ने त्यो एज ग्याप एकदम सिनियर देख्दाखेरि हामी कहिले पुग्ने होला त्यो ठाउँमा जस्तो फिल हुन्थ्यो भने अहिले हुन्छ, सपना जस्तो हुन्थ्यो।
त्यो एउटा सपना जस्तो हुन्थ्यो होइन?
अब अहिले के छ, एज ग्याप एकदम कम, ओहो यो दाइलाई त मैले मास्टर्स पढ्दादेखि चिनेको, यो सरलाई त मैले ब्याचलर पढ्दादेखि चिनेको, यहाँ पुगिसक्नु भएछ यो दाइ त, ओहो यो सर त यहाँ पुगिसक्नु भएछ भनेपछि उसले मलाई चिनेको बेला र अहिले मलाई उसले अफिसमा देख्दाको बेला कम्पेयर गरेर उसलाई त्यो मोटिभेट हुँदो रहेछ क्या, त्यो ग्याप देखेर, ओहो भर्खरको हाम्रो त अस्ति भर्खर चिनेको, अस्ति भर्खर पढ्दै हुनुहुन्थ्यो, अस्ति भर्खर प्रोजेक्टमा जागिर खाँदै हुनुहुन्थ्यो, अहिले त नाम निकालेर यहाँ आउनुभएछ भनेर जब उसले हामीलाई कहिले चिनेको थियो भन्ने कुरा सम्झिन्छ, उसलाई त्यो झन् मोटिभेट हुँदो रहेछ क्या,
हो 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 त हो। एउटा मोटिभेटिङ फ्याक्टर राम्रो बन्छ त्यो होइन?
एकदम बन्दो रहेछ। न कि पहिला पहिला चाहिँ 8-10 वर्ष अगाडि के थियो, ओहो चिनेकै थिएन यो मान्छेलाई, चिनेकै थिएन, एकैचोटि त्यहाँ गएर यो अफिसको हाकिम रे, यो अफिसको सर रे भन्ने रिलेसन
हो त्यो हाकिम कार्यालय प्रमुख भइसकेपछि त्यहाँ पाउने सेवा सुविधा चाहिँ खास के हुन्छ? त्यसले पनि त धेरै त्यो मोटिभेटिङ फ्याक्टरको एउटा मेन फ्याक्टर भनेको चाहिँ इकोनोमिकल फ्याक्टर पनि हो होइन?
एकदम मोटिभेट गर्छ। हो
अन्य सेवा सुविधाको फ्याक्टर पनि हो।
एकदम यस्तो हुन्छ।
त्यसमा चाहिँ के के हुन्छ भन्न मिल्छ भने भनिदिनुहोस् न है।
अब सेवा सुविधा त सरकारी सेवा सुविधा के के छ भन्ने त सरकारले तोकेकै बमोजिम अटोमेटिक हुने भइहाल्यो होइन।
हो हो
सरकारले तलबै तोकिदिएको छ। अब सातौँमा चाहिँ 45,000 तोकेको छ, अहिले नौमा मेरो तलब चाहिँ 52,000 तोकेको छ होइन, एकदम है।
हजुर हजुर। त्यसमा भत्ताहरू केही एड हुन्छ?
अब जस्तै अब सरकारी नियमअनुसार पाउने अब भत्ताहरू उसले पाउँछ होइन, कार्यक्रमको भत्ताहरू हुन्छ, फिल्डको भत्ताहरू हुन्छ, फिल्डमा जाँदाखेरिको भत्ताहरू हुन्छ।
हजुर हजुर हजुर
अब कार्यालय प्रमुख हुँदाखेरि त्यो कार्यालयमा यदि क्वार्टरको व्यवस्था छ भने क्वार्टरमा बस्ने व्यवस्था हुन्छ होइन।
हो
अब के अरे कार्यालय प्रमुख त्यो कस्तो प्रकृतिको कार्यालय हो, सवारी साधन भएको कार्यालय हो भने अब उसले कार्यालय प्रमुखले सवारी साधन युज गर्ने, सवारी साधनको सेवा सुविधा उसले पाउँछ होइन।
हजुर। सवारी साधन पनि कार्यालय पर्पजको लागि युज गर्न पायो होइन?
ऊ चाहिँ कार्यालय प्रमुख छैन, ऊ चाहिँ त्यहाँ कार्यालय प्रमुखको अन्डरमा अरू कुनै पोजिसनमा छ भने पनि हुन्छ नि त, बाइक हुन्छ, स्कुटर हुन्छ होइन, त्यो त फरक हुन्छ नि त।
हजुर हजुर। ए हजुर हो
ऊ कुन तहमा छ, ऊ चाहिँ कस्तो प्रकृतिको कार्यालयमा काम गरिरहेछ, त्यसले सेवा सुविधामा फरक त पार्छ होइन।
हो हजुर हजुर हजुर।
फेरि घुमेर अघि आउँछ कुरा, आफू केमा सन्तुष्टि हुने होइन, आफू केलाई प्रेस्टिज मान्ने होइन।
सन्तुष्ट हुने। हो हो
म होइन के अरे 2 लाख रुपियाँवाला एनजिओ आइएनजिओमा जागिर खान्छु भनेर 5 वर्ष खाएर फेरि अफिस चेन्ज गर्ने कि होइन, मेरो यो सरकारी भएपछि लङ टर्म हुन्छ, मेरो टोल छिमेकमा मेरो आफन्तहरूमा फलानुको छोरोले सरकारी जागिर खान्छ, फलानुको छोरीले चाहिँ सरकारी जागिर खान्छ, साथी सर्कलमा चाहिँ यसले त सरकारी जागिर खान्छ, मलाई तलबसँग म्याटर छैन, मेरो जागिर भनेको नछोड्दासम्म फिक्स हो यो भन्नेतिर सेटिस्फ्याक्सन हुने हो कि होइन, घुमी घुमी जागिर खान पाइन्छ, 3 वर्ष एउटा फिल्डमा जागिर खान पाइन्छ, फेरि 3 वर्ष अर्को अर्को फिल्डमा खान पाइन्छ, यो सरकारीको एकोहोरो हुन्छ, मोनोटोनस हुन्छ, त्यहाँ भनेको चाहिँ एनजिओ आइएनजिओमा चाहिँ फेरि फेरि खान पाइन्छ भन्ने त्यो सेवा सुविधा त्यता हेर्ने हो कि त्यो आफूमा नितान्त भर पर्ने कुरा हो होइन।
हो हो हजुर हजुर हो
अब म पनि पहिला कहिले सरकारी जागिर खाँदैन अथवा सरकारी जागिरतिर मेरो सोचै थिएन होइन, सरकारी जागिरतिर सोचै थिएन, एनजिओ आइएनजिओमा जागिर खानुपर्छ, युएनमा जागिर खानुपर्छ, डब्लुएचओमा जागिर खानुपर्छ भन्ने मलाई पहिला सोच आउँथ्यो।
हजुर है हो
तर होइन, सधैँ कहाँ कहाँ अरू अरू जिल्ला घुमेर सधैँ टाढा टाढा जागिर त खाइयो, एकचोटि चाहिँ आफ्नै घरतिर जागिर खानुपर्छ भन्ने हिसाबले आफ्नै प्रदेशमा खानुपर्छ भनेर चाहिँ म करारमा जागिर खान आएको गण्डकी प्रदेशमा होइन।
हजुर हजुर, आफ्नै प्रदेशमा खानुपर्छ भन्ने लाग्यो। ए, करारमा नि खानुभयो है?
करारमा खाएँ मैले जागिर खाँदाखेरि। अब करारमा जागिर खान आउँदाखेरि मैले त्यति बेला प्रोजेक्टमा चाहिँ मेरो 70-80 हजार हुन्थ्यो। त्यति बेला म करारमा आउँदाखेरि चाहिँ मेरो के अरे 40,000 वरिपरि हुन्थ्यो जम्मा होइन।
हजुर।
70-80 हजारको जागिर छोडेर चाहिँ म करारमा आएँ यहाँ आफ्नो प्रदेशमा।
हो हो।
कस्तो हुँदो रहेछ सरकारी जागिर, अनि आफ्नै घर बसेर जागिर खाँदा कस्तो हुँदो रहेछ आफ्नै प्रदेशमा भन्ने सोचेर आएको होइन। अब
त्यही करारको जागिरले तपाईँलाई चाहिँ पर्मानेन्ट जागिरतिर आउन, लोकसेवा लड्नको लागि चाहिँ मोटिभेट गर्यो होइन?
मोटिभेट गर्यो होइन। ओहो यसमा चाहिँ यस्तो हुँदो रहेछ होइन, पढेर नाम निकाल्यो भने त थाहै भएर आइँदो रहेछ, आफ्नै प्रदेशमा जागिर खान सेवा गर्न पाइँदो रहेछ, यत्रो सिटहरू रहेछ। पहिला थाहै थिएन कति सिट छ के छ, मलाई केही पनि ध्यान थिएन।
है,
तर करारमा आइसकेपछि ल अब नाम निकाल्नुपर्छ, करार त सकिने बेला आयो होइन, थपिएको समय त सकियो, सकेपछि अब जागिर छोडेपछि फेरि फर्केर त केमा जानु पर्यो, फेरि प्रोजेक्टमा जानु पऱ्यो कि नाम निकाल्न आउनु पऱ्यो भनेपछि अब कतिन्जेल अन्त अन्त घुम्ने त, एकचोटि निकाल्नु पऱ्यो नाम, एकचोटि ट्राई गरौँ न त भनेर मैले चाहिँ फर्स्ट एन्ड लास्ट भनेरै दिएको, एकैचोटि
सकियो, त्यहीँ जानु पऱ्यो फेरि। एकैचोटिमा निकालिदिनु भयो है?
दिएको हो। तर त्यो एकचोटि दिँदा मैले अघि नै भने त्यो एउटा सिट मेरो हो होइन, त्यो एउटा सिट मेरो हो, मैले निकाल्नुपर्छ र मैले निकालेर देखाउनुपर्छ भन्ने हिसाबले मैले आफूलाई मोटिभेट गरेर पढेको हो र मेरो चाहिँ सातौँमा नाम निस्क्यो।
एउटा कुरा सोध्न चाहेँ मैले तपाईँलाई। पोखरा युनिभर्सिटीदेखि नै चिन्छु होइन, पोखरा युनिभर्सिटीमा पनि हजुरको छुट्टै ब्रान्ड थियो त्यतिखेर। हामी ब्याचलरमा पढ्थ्यौँ, तपाईँ मास्टरमा पढ्नुहुन्थ्यो। प्रवीण शर्मा दाई भनेपछि चाहिँ त्यहाँ पोखरा युनिभर्सिटीमा 5-7 हजार विद्यार्थीहरू मध्ये नचिन्ने कमै हुनुहुन्थ्यो। त्यतिखेर मैले स्पिच कम्पिटिसन हुँदा पनि तपाईँ चाहिँ त्यहाँ विनर हुनुभएको थियो। अनि त्यसपछि मास्टरको पनि तपाईँ सायद टपर हुनुहुन्थ्यो त्यतिखेर होइन? भनेपछि यो तपाईँलाई चाहिँ टप गर्ने ह्याबिटै लागेको हो कि अथवा टप गर्नलाई चाहिँ कुनै पनि कम्पिटेटिभ इक्जाम अथवा चाहिँ नर्मल कलेजको इक्जाममा होइन राम्रो स्कोर ल्याउनको लागि चाहिँ खास के के कुराले चाहिँ म्याटर गर्ने रहेछ, कसरी लेख्नुपर्ने रहेछ होइन? पढ्न त धेरै पढिरहेको हुन्छन् है, रातभरि पनि पढिरहेको हुन्छन्, अनि रातभरि पढ्छन् पढ्छन्, बिहान इक्जाम दिने बेलामा निन्द्रा नखुलेर फेरि सुतेको नि कति हामीले चाहिँ देखिरहेको हुन्छौँ होइन? खास कसरी पढ्नुपर्ने रहेछ, कसरी लेख्नुपर्ने रहेछ, यसो भनिदिनुहोस् न सबैजनाको लागि।
हुन्छ। अब थोरै हामी लेखाइको कुरातिर जाउँ। अब जस्तै म टप गर्छु भनेर टप भएको भन्दा पनि त्यो मेहनत गरेपछि टप हुँदो रहेछ भन्ने चाहिँ त्यो मेरो आफूमा चाहिँ लागु भएको छ होइन।
कतिजना फेरि मेहनत गर्दा गर्दै पनि असफल भएको चाहिँ फेरि धेरै हुनुहुन्छ नि, त्यो चाहिँ के कुराले गर्दा होला?
हो, अनि यस्तो हुँदो रहेछ। अब मेरो हकमा चाहिँ अब एकचोटि टप गरिसकेपछि अर्कोचोटि सेकेन्ड भयो भने थर्ड भयो भने के होला भन्ने मनमा कुरा खेल्ने होइन।
ए
अनि होइन आफूले गरेको मेहनतले त्यति टप भइयो भने अहिले पनि त त्यतिको मेहनत गऱ्यो भने त फेरि टप गरिहालिन्छ नि भन्ने चाहिँ मलाई लाग्थ्यो। र अर्को कुरा अलिकति फरक चाहिँ हुनुपर्छ आफू होइन, अरूभन्दा फरक चाहिँ हुनुपर्छ, चाहे पढ्ने कुरामा होस् चाहे लेख्ने कुरामा होस् होइन।
अरूभन्दा
पढाइ पनि मैले भने नि पढेर मात्रै हुँदैन होइन।
कसरी पढ्नुपर्छ भन्ने कुरा।
10 घन्टा पढ्छ कसैले, कसैले 3 घन्टा पढ्छ, मैले अघि नै भने होइन। अब त्यो पढेर मात्रै हुँदैन, पढेको कुरालाई उसले कसरी उतार्छ भन्ने कुरा पनि हो। अब कसैले मैले त जम्मा 2 पेज लेखेँ भन्नुहुन्छ 10 नम्बरको क्वेसनलाई, कसैले मैले त 5 पेज लेखेँ भन्नुहुन्छ, तर त्यो 5 पेज लेख्नेले के लेख्यो र त्यो 2 पेज लेख्नेवालाले के लेख्यो भन्ने कुरा डिटरमाइन गर्छ होइन।
हजुर
उदाहरण भनौँ, त्यो कलेजको इक्जाममा पनि काम गर्छ, त्यसले यता लोकसेवाको इक्जाममा पनि काम गर्छ।
हजुर, लोकसेवा अथवा कमन मेडिकल इन्ट्रान्स पनि काम गर्छ होइन?
एउटा उदाहरण दिन्छु म, एकदम काम गर्छ। त्यो एउटा मात्र उदाहरण म दिन्छु। जस्तै कसैले 5 पेज लेख्यो, उसले लेख्यो मात्रै है, तर कसैले 3 पेज लेख्यो, उसले त्यहाँ थ्योरी पनि लेखेको छ, उसले त्यहाँ डेटाका कुराहरू पनि राखेको छ, न्युमेरिकल भ्यालुहरू डेटाहरू पनि राखेको छ, उसले त्यहाँ फिगरहरू पनि बनाएको छ।
हजुर। ए हजुर, ए अँ
तिनटै कुरा छ, थ्योरी पनि छ, डेटा पनि छ, फिगर पनि छ। उसले 3 पेज लेख्यो।
हजुर,
उता 5 पेज लेख्नेवालाले कि थ्योरी मात्रै लेख्यो, कि उसले 3टा 4वटा फिगर बनाएर पान्ना भर्यो, कि उसले 2 पेज थ्योरी लेखेको डाटा मात्रै भर्यो, फिगरै बनाएन भने मोडालिटी त फरक हुन्छ नि त एन्सरको।
ए हो
त्यही भएर चाहिँ आफ्नो चाहिँ एउटा मोडल बनाउनुपर्छ, त्यो मोडल अर्कोले सकेसम्म नगरेको होस् होइन, किनभने युनिक हुनु पऱ्यो क्या।
हजुर, ए आफ्नो युनिक हुन पऱ्यो।
एन्सर चेक गर्ने मान्छेले के खोज्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो होइन।
हो
फर इक्जाम्पल मैले लोकसेवा इक्जाम दिँदाखेरि मैले के चिज याद गर्नु पऱ्यो भने त्यो 2 पेज त मसँग इक्जाम दिने 500 जना 1000 जना सबैले लेख्छ 2 पेज भने मैले 3 पेज लेख्नुपर्छ इक्जाम्पल है।
हजुर, हो
उदाहरण हो, टाइम त आफ्नो प्र्याक्टिसले म्यानेज गर्ने हो होइन, घरमा पनि प्र्याक्टिस गर्नु पऱ्यो, त्यही अनुसार एउटा क्वेसनलाई मैले कति टाइम छुट्याउनुपर्छ भनेर त्यही अनुसार प्रिपेयर हुनु पऱ्यो।
फेरि टाइम पुग्दैन नि फेरि लोकसेवाको इक्जाममा त।
कसैले पहिलो क्वेसनलाई आधी घन्टा टाइम लगाइदिएर 8 पेज लेख्नुहुन्छ, लास्टको क्वेसनलाई 5 मिनटमा 2 पेज लेख्नुहुन्छ, त्यस्तो गरेर पनि हुँदैन होइन, भएन।
क्वेसन छुट्यो भन्नुहुन्छ नि कतिले है।
क्वेसन चाहिँ छोड्नै भएन। क्वेसन चाहिँ चाहे कलेजको इक्जाममा होस् चाहे लोकसेवाको इक्जाममा होस्, क्वेसन छोड्नु भएन। र अर्को कुरा, मसँग अगाडि बेन्चमा बसेको साथीको कपी र मेरो कपीमा क्वेसन चेक गर्ने मान्छेले ओहो त्यसकोमा यस्तो थियो, यसले त यस्तो पो लेखाएको रहेछ भन्ने फरक चाहिँ हुनैपर्छ होइन। त्यो फरक कसरी दिने भन्ने कुरा आफ्नो पहिल्यै माइन्डमा हुनु पऱ्यो क्या है।
ए
के इमेजिन गर्नु पऱ्यो भने त्यो साथीले डेटा लेखे पनि 10वटा क्वेसनमा 10वटै क्वेसनमा यसले डेटा पक्कै लेख्दैन, तर मैले लेख्नुपर्छ।
हजुर हजुर ए
यसले फिगर त बनाउला, दुईवटा क्वेसनमा बनाउला फिगर, मैले 10वटैमा फिगर बनाउनुपर्छ।
हो हो हो। डाटाबेसमा भएर एन्सरहरू लेख्नु पऱ्यो प्रायः होइन?
इभिडेन्स देखाउनु पऱ्यो नि होइन।
ए
इभिडेन्स दिएर डेटा लेखेर फलानुको सोर्सले यस्तो बताउँछ हाम्रो अहिलेको अवस्था भनेर डेटा दियो भने त नम्बर तानिन्छ होइन।
अँ हो
फिगर बनायो भने नम्बर तानिन्छ।
हो
अर्को इक्जाम्पल, जस्तै त्यो साथीले एन्सर लेख्यो, यसरी एन्सर कापी हेर्न नसकिएला, तर यसो ज्यान तन्काउँदा होइन, यसो फ्रेस हुँदाखेरि हात तन्काउँदाखेरि त कपीमा त आँखा त जान्छ नि त, साइडमा बसेको साथीको कपीमा आँखा जान्छ, अगाडि बसेको कपीमा आँखा जान्छ, एन्सरै हेर्न नपाइएला कपीमा जान्छ भने ओहो यिनीहरू कसैले पनि अन्डरलाइन गरेको छैन, मैले अन्डरलाइन गर्छु।
अँ अँ हो जान्छ हो हो ए अँ ए बचाउनु पऱ्यो।
फेरि त्यो अन्डरलाइन गर्ने टाइम पनि बचाउनु पऱ्यो है फेरि होइन, मैले अन्डरलाइन गर्छु,
फेरि अन्डरलाइन गर्दा गर्दा लास्ट क्वेसन छुट्यो भने के गर्ने फेरि?
छुट्न पनि भएन। त्यही भएर त्यो अन्डरलाइन कसैकोमा नभएको आफ्नोमा भएर फरक हुने हो कि, कसैले फिगर नबनाएर आफूले फिगर बनाएर फरक हुने हो कि, कसैले डाटा नलेखेर आफूले डाटा लेखेर फरक हुने हो कि होइन, सबैले 2 पेज लेखेर आफूले 3 पेज लेखेर फरक हुने हो कि, त्यो चाहिँ नितान्त आफूमा भर पर्छ।
ए अँ हो हो हजुर
पढेर मात्रै भन्दा पनि लेखाइमा पनि फरक पर्छ र कति लेख्ने कसरी लेख्ने, 3 पेज लेखेर मात्रै नाम निस्किन्छ भन्ने हुँदैन है।
अँ अँ हुँदैन।
क्वेसनले खोजेको कुरा लेख्यो भने 2 पेज लेखे पनि पुग्छ, तर खोजेको कुरा चाहिँ लेख्न पर्यो होइन।
हो हो
उदाहरण, गण्डकी प्रदेशको स्वास्थ्य नीतिको बारेमा लेख भनेको छ भने त्यहाँ अरू अरू गफ दियो, तर त्यो गण्डकी प्रदेशको स्वास्थ्य नीतिमा 18वटा बुलेट पोइन्ट छ, उसले त्यो 18वटा पोइन्ट कतै केही लेखेकै छैन, तर लेख्न चाहिँ 2 पेज लेखेको छ होइन।
अँ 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 ए हजुर
गण्डकी प्रदेशको स्वास्थ्य नीतिले गण्डकी प्रदेशका जनताको स्वास्थ्य राम्रो बनाउने भन्छ, गर्भवती सुत्केरी आमाहरूको हेल्थ राम्रो बनाउने भन्छ, स्वास्थ्यका इन्फर्मेसनहरूलाई चाहिँ चुस्त दुरुस्त बनाउने भन्छ भनेर त लेख्यो, तर 18वटा यसमा नीति छन्, त्यो 18वटा नीतिले चाहिँ बोलेका कुरा यो यो हुन् भनेर लेखेकै छैन,
अँ हो हो। जस ऐन कानुनमा भएको कुरा ट्याक्कै लेख्न सक्यो भने बढी मार्क्स आउने भयो होइन?
आउँछ हो। भनेपछि क्वेसनले माया कुरा चाहिँ छुट्नु भएन, धेरै र थोरैले चाहिँ फरक पर्दैन होइन।
ए
तर कतिपय साथीहरू के हुन्छ, कापी भर्नलाई त्योसँग छुवाएर लेख्ने, तर त्यसले माया कुरा नलेख्ने।
हजुर ए
अब्जेक्टिभ लेख भनेको छ, क्वेसन चेक गर्नेलाई थाहा छ यो क्वेसनमा चाहिँ 4वटा अब्जेक्टिभ लेख्नुपर्छ भन्ने कुरा थाहा छ, उसँग एन्सर की पनि हुन्छ, उसले अरू अरू कुरा लेखेको छ, त्यो 4वटा अब्जेक्टिभ लेखेकै छैन भने, अनि उसले गफ दिएर 6वटा अब्जेक्टिभ लेखेको छ, तर त्यो 6वटा अब्जेक्टिभ रियलमा भएको त्यो 4वटा अब्जेक्टिभ कुनै पनि मिल्दैन, तर मैले त 6वटा अब्जेक्टिभ लेखेर आएँ भन्न त भएन भने त्यस्तोले चाहिँ नम्बर आउँदैन होइन।
अँ हजुर अँ हजुर हो हो हो
फलानु स्वास्थ्यको फलानु कार्यक्रमको स्वास्थ्यको न्युट्रिसन कार्यक्रमको चाहिँ नेपाल सरकारको न्युट्रिसन कार्यक्रम पोषण कार्यक्रमको भिजन मिसन गोल लेख भनेर क्वेसन आएपछि त न्युट्रिसन कार्यक्रमको भिजन मिसन गोल लेख्न पऱ्यो नि त, यत्तिकै अरू भिजन मिसन गोल बनाएर त भएन हो।
अँ अँ हो भएन।
अनि लेखेको छु भनेर आएर मेरो त नाम निस्केन भन्न मिलेन है, त्यो कुरा याद गर्नुपर्छ।
हो
र अर्को कुरा, कहिले पनि ए बाहिर निस्किसकेपछि फलानु साथीले चाहिँ 90वटा अब्जेक्टिभ मिलाएछ, फलानुले चाहिँ 85वटा मिलाएछ, फलानुले 92 मिलाएछ भन्नेको पछि लाग्ने होइन, आफूले कति मिलाए त्यतातिर ध्यान दिने हो।
ए ए हो
त्यो 92 मिलाउनेवालाको नामै निस्किया हुन्न है।
ए अँ
मेरो अनुभव त्यो मैले इक्जाम दिँदाखेरि पनि फलानुले त 92वटा मिलायो अरे फर्स्ट पेपरमा भन्थे, सेकेन्ड पेपर पनि उसले 10वटा क्वेसन पुरै गर्यो अरे भन्थे, त्यो 92 मिलाउनेवालाले त 5 वर्षदेखि जागिर खाइरहेछ अरे करारमा, उसलाई त सबै आउँछ, तर रिजल्ट निस्क्यो उसको त नाम निस्किएन भने त्यो अरूको हल्लाको पछाडि चाहिँ लाग्नु हुँदैन।
अँ ए अँ करारमा अँ ए अँ। अनि लोकसेवालाई के लकसेवा पनि भन्छन् नि, लकले चाहिँ साँच्चै फेभर गर्ने हो लोकसेवामा नाम निस्किनलाई?
सबै 100% त गर्दैन, तर लकले पनि फेभर गर्छ भन्छु म चाहिँ होइन।
हजुर हो
किनभने अब हुन्छ नि कहिलेकाहीँ अब नेगेटिभ मार्किङ हुन्छ, नेगेटिभ मार्किङ भनेर कहिलेकाहीँ खाली छोडेर आउनु छ कतिपयले नम्बर बचाउनको लागि, नजानेको 100% आफूलाई यो स्योर आउँदैन भने यो छोडेर आउँछु म, रङ भएर नम्बर काटिनुभन्दा बरु म छोड्छु भन्नुहुन्छ अब्जेक्टिभमा।
अँ हो अँ अब्जेक्टिभ क्वेसनमा। हजुर
तर कति साथीले के भन्नुहुन्छ, होइन फ्याट्ट मिल्यो भने त फेरि 1 नम्बर आउँछ, काटिन पो 0.2 काटिने हो, 0.20 काटिने हो, मिल्यो भने त फ्याट्टै 1 आउने हो भनेर जसले लगाएर आउनुहुन्छ घर आएर चेक गर्दा मिल्या हुन्छ होइन।
हो हो अँ अँ त्यो लट्री लाग्यो होइन?
लक हो नि त्यो, अब उसले त जानेर लगाएको त होइन, तर छोड्न माया लाएर लगाएको हो, घर आएर चेक गर्दा मिल्या हुन्छ हो, त्यो भाग्य बलियो भन्नु पऱ्यो।
होइन। हो। उसको भाग्य बलियो रहेछ।
अर्को कुरा जस्तै किन पनि अर्को कुरा मैले अघि नै भने नि, एउटा लक के पनि हो भने अघि मैले भने फर्स्ट पेपरमा 92 मिलाएको साथीको हल्लाको पछाडि लागेर डराउनु हुँदैन भन्ने कुरा मैले कहाँनिर पनि जोड्न खोजेको हो भने फर्स्ट पेपरमा 92 मिलायो, आज त्यो हल्ला फैल्यो, अब मुड अफ बनायो, आफ्नो 85 मिल्याएको छ मुड अफ, किन फलानु साथीको 92 मिल्यो भनेर मुड अफ बनायो, आज रातभरि सुतेन, भोलि सेकेन्ड पेपर छ, भोलि सेकेन्ड पेपरमा गयो, भोलि सेकेन्ड पेपरमा जाँदाखेरि हिजो 92 मिलाएको साथी एउटा क्वेसन छुटायो, अब के गर्ने?
हजुर। अँ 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 हो, सकियो।
अहिले त अब लक आफू आफू लक्की भयो नि अब त होइन, आफूले त सबै गरियो, ओ मैले हिजो 85 मिलाएको थिएँ, आज 10मा 10 क्वेसन सबै गरेँ, उसको छुट्यो, लक्की त रहेछ नि।
हो। अँ हो, लकी रहेछ।
त्यो सोचेर त्यो मुड अफ भएर इक्जामै दिन नगए के हुन्थ्यो?
हो। आफ्नो चाहिँ हाई मोरल चाहिँ जहिले पनि बनाउनु पऱ्यो होइन?
हो, त्यो सोचेर फलानाको 92 मिलाएको छ, त्यसको सिओ निस्किन्छ, जा अब एक सिट भनेर भोलि पनि त्यसले खतरा गर्छ भनेर आफू भोलि सेकेन्ड पेपरमा नगएको भए के हुन्थ्यो?
हो त।
त्यो त घाटा लाग्थ्यो।
हो हो
त्यही भएर लक भन्ने कुरा कहिलेकाहीँ भोलि अर्कोले बिगार्न सक्छ, भोलि अर्कोले बिगार्न सक्छ, भोलि सेकेन्ड पेपरमा सबै आफूले जानेको उसले नजानेको क्वेसन आउन सक्छ, उसले 10वटै गरे पनि एक दुईवटा क्वेसन उसले नजानेको पर्न सक्छ होइन।
अँ हो हो हो
त्यही भएर त्यो कन्फिडेन्ट आफूमा हुनुपर्छ होइन।
हो
ममा पनि मैले पनि त्यसरी नै आफूलाई मोटिभेट गरेको हो।
हो।
मैले चाहिँ भनौँ न फर्स्ट पेपरमा 5वटा क्वेसन मलाई कसैले जित्यो भने है, इक्जाम्पल मेरो 85 आयो, मभन्दा चाहिँ 5वटा अब्जेक्टिभ बढी मिलाएर कसैले 90 ल्यायो भने उसले मलाई कति नम्बरले जित्यो?
हजुर। अँ हो। 90 ल्यायो, 5 नम्बर जित्यो।
5 नम्बरले जित्यो भने आफू के कुरामा चाहिँ कन्भिन्स गरेर आफूलाई मोटिभेट गर्नु पऱ्यो भोलिपल्टलाई भने भोलि 10वटा क्वेसन हुन्छ सेकेन्ड पेपरमा, हरेक क्वेसनमा मैले 0.5ले जित्छु भने 10वटा क्वेसनमा मैले 0.5ले जितेँ भने मेरो कति आयो?
हजुर। अँ अँ हो।
5 आयो।
आयो, 5 आयो,
हिजोको 5 आज 5 बराबर भयो।
कभर भयो।
हो, त्यसरी चाहिँ आफूलाई मोटिभेट गर्नुपर्छ होइन।
हो।
फर्स्ट पेपरमा मैले 5 नम्बरले हारेँ, अब म बर्बाद भएँ सकियो भन्ने होइन होइन।
होइन।
मैले भोलिपल्टको हरेक क्वेसनमा मैले 0.5 बढी ल्याउँछु र 0.5 बढी आउने तरिकाले मैले एन्सर लेख्छु।
हो हो
दुवैजनाको एन्सर राम्रो छ, ए भन्ने साथीको एन्सर पनि राम्रो छ, बी भन्ने साथीको पनि एन्सर राम्रो छ, तर लास्टमा नम्बर दिँदाखेरि ए भन्नेले 6 पायो, बी भन्नेले 6.5 पायो। किन त मात्रै भन्दा ए भन्नेले को फर्मेट भन्दा बी भन्नेको फर्मेट ट्याक्क अलि सुहाउने छ, मन पऱ्यो चेक गर्नेलाई भने त 0.5 त दिन्छ त।
हो अँ
खोजेको कुरा दुइटैले लेखेका छन्, यसको फर्मेट चाहिँ एन्सरको राम्रो छ है, चिटिक्क छ भने 6.5 पायो नि त। त्यो यताको एन्सर रङ भएर उसको एन्सर राइट भएर उसले 0.5 बढी पाएको होइन नि, फर्मेट चिटिक्क भएर 0.5 बढी पाएको हो भने हो 10वटै क्वेसनमा मैले 0.5 बढी तानेँ भने त मेरो त हिजोको त लक लाग्यो नि त 5 नम्बर त।
हो हो हो।
हो, त्यसरी पनि आफूलाई मोटिभेट गर्नुपर्छ।
लोकसेवा तयारी गर्ने चाहिँ धेरै साथीहरूले चाहिँ स्पेसल्ली चाहिँ इन्स्टिट्युट गएर पढ्नै पर्छ अथवा अनलाइन क्लास पढ्नै पर्छ, पढ्दैन भने फेरि नाम निकाल्न सकिन्न भन्ने पनि एउटा चाहिँ जनमानसमा छ नि त स्टुडेन्टहरूमा होइन? के वास्तवमा नै नाम निकाल्नको लागि कुनै इन्स्टिट्युटमा गएर पढ्नै पर्ने, कुनै सरको मेन्टरसिप लिनै पर्ने हो कि तपाईँ चाहिँ कसरी पढ्नु भएको थियो?
यस्तो मैले इन्स्टिट्युटमा गएर पढ्नै पर्दैन हुँदैन चाहिँ भन्दिनँ होइन, र त्यसमा मात्रै डिपेन्ड गर्नुपर्छ पनि म भन्दिनँ है।
हजुर। ए अँ
इन्स्टिट्युटमा गएर पढ्ने भनेको एउटा वे थाहा पाउनलाई होइन, त्यहाँ धेरै थरीका टिचरहरूसँग भेट हुन्छ, धेरै थरीका स्टुडेन्टहरूसँग भेट हुन्छ, को साथीले कसरी पढ्दो रहेछ, को साथीले कहिलेदेखि तयारी गरिरहेछ, उसले नोट कसरी बनाइरहेछ, कुन टिचरले कसरी पढाउनुहुन्छ, एउटा टिचरले एउटा टिप्स दिन्छ, एउटा टिचरले एउटा टिप्स दिन्छ।
ओए हो अँ हो
इन्स्टिट्युटमा गएर कलेक्ट गर्ने भनेको टिप्स, आइडिया, मोटिभेसन र वे आउट होइन, एउटा बाटो देखाउने चाहिँ इन्स्टिट्युटले चाहिँ काम गर्छ।
अँ अँ ए अँ हो
त्यहाँ गइएन भने त्यो मिस हुन्छ होइन, त्यो थाहा हुँदैन, टिचरहरूसँग भेट हुँदैन, आइडिया जेनेरेट हुँदैन।
अँ हो भयो। अँ
घर मात्रै बस्यो भने त आफ्नो मात्रै आइडियाले पढ्ने हो भने, तर अन्तिममा फेरि पढ्ने त आफैले नै हो घर।
हो।
अब मेरो हकमा भन्ने हो भने मैले पढ्दाखेरि इन्स्टिट्युटहरू छ भन्ने पनि मलाई फ्रेङ्कली भन्दाखेरि थाहा थिएन।
ए आफै सेल्फ स्टडी गरेर नाम निकाल्नु भयो है एकैचोटिमा?
मैले आफैले सेल्फ स्टडी पढेको हो। मैले सातौँमा पढ्दा ठ्याक्कै 3 महिना पढेको हो, नौमा पढ्दा मैले ठ्याक्कै 2 महिना पढेको हो। तर त्यो 2 महिना पढेर नाम निस्क्यो मैले भन्न खोजेको होइन, मेरो त्यति बेलाको 2 महिनालाई मैले फुल युटिलाइज गरेँ र त्योभन्दा अगाडिको मेरो ब्याकग्राउन्ड, मेरो बेस चाहिँ के थियो, राम्रो थियो होइन।
ए अँ क्वालिटीको पढ्नुभयो तपाईँले? हजुर। ए अँ
सातौँमा नाम निकालेर 2 वर्ष काम गर्दाखेरि मलाई धेरै कुरा आइडिया भयो, त्यो कामले मलाई धेरै कुरा सिकायो।
हो
सातौँमा पढेको आधा कुरा त मैले नाइन्थमा पढ्ने बेला त पढ्नै परेन नि, किन भन्दा मलाई कामबाटै थाहा भइसक्यो त्यो कुरा, होइन?
ए ए हो, नीतिगत कुराहरू।
कामले सिकाइसक्यो धेरै कुरा। सातौँमा घोकेर पढेको कुरा नाइन्थमा मैले पढ्नै परेन, किन भन्दा त्यो त कण्ठ भइसक्यो काम गर्दा।
ए हो,
भने इन्स्टिच्युटमा मैले नजानु भन्दिनँ, टिचरहरूसँग नभेट्नु भन्दिनँ, त्यसले एउटा वे दिन्छ, तर अल्टिमेटली घर फर्केर चाहिँ पढ्ने चाहिँ आफूले हो।
हजुर, ए हो,
मैले कतिजना साथीहरूको चाहिँ के देख्छु भने तिहारपछि के छ, इक्जाम छ, दसैँ तिहारमा उहाँहरू घुम्नु भएको छ, रमाइलो गर्नुभएको छ, होइन?
हजुर, हो,
तर मैले त्यस्तो साथीहरूलाई के भन्छु भने त्यो दसैँको जुन 7 दिन 8 दिन बिदा हुन्छ, त्यो 7 दिन अरू चाहिँ सबै पक्कै घुम्या छन्, पढेका छैनन्, यो 7 दिन चाहिँ मैले पढ्नुपर्छ भन्यो भने चाहिँ उसलाई त्यो फाइदा भयो, होइन?
हजुर, अँ अँ अँ, अरूभन्दा एक्स्ट्रा हुनु पऱ्यो। अँ
त्यसले पनि त 7 दिन त पढ्दैन नि त यो दसैँ बिदामा, त्यसले पढ्ने पनि पूर्णिमापछि हो, मैले पढ्ने पनि पूर्णिमापछि, आखिर कुरा एउटै हो भन्यो भने चाहिँ त्यसरी फाइदा हुन्न।
अँ हो, हुन्न।
आफूले चाहिँ जति पढिन्छ त्यसलाई फुल युटिलाइज गर्ने हो। यो चाहिँ दसैँको 7 दिन यो घुम्छ, यो घर गएको छ, यसले किताब लया छैन भने मैले पढ्नु पऱ्यो अब यो 7 दिन, होइन?
अँ अँ अँ
यो तिहारको 5 दिन यसले नोटहरू किताबहरू घर लगाएको छैन, यो घर गएको छ, यसले पढाएको छैन भने म चाहिँ पढ्नु पऱ्यो यो तिहारको 5 दिन 7 दिन भनेर त्यो टाइमले युटिलाइज गर्नु पऱ्यो नि।
हो हो, आफू सेल्फ मोटिभेट हुनु पऱ्यो कि।
अनि भन्नलाई चाहिँ हो, अनि उता चाहिँ त्यसले पनि 3 महिना पढेको, मैले पनि 3 महिना पढेको भन्ने, तर हो यस्तो यस्तो कुरा फरक पऱ्यो भने त भएन।
अँ हो,
अनि त्यसले पनि जागिर खाइरहेको थियो, पढेको थियो, मैले पनि जागिर खाइरहेको थिएँ, पढेको थिएँ, त्यसले कसरी निकाल्यो मेरो निस्केन भने त्यो साथी अफिस गएर पनि पढ्छ दिउँसो, होइन?
अँ
उसले अफिसको काम टाइम म्यानेज निकालेर 2 घन्टा उसले अफिसमा पनि पढ्छ।
अँ
तर म चाहिँ के गर्छु, 10 to 5 अफिसमा पढ्दै पढ्दिनँ। किन?
पढ्दैन।
मैले के भन्छु, भ्याउँदै भ्याउन्न, मेरो अफिसमा पढ्ने वातावरणै छैन भनेर पढिनँ भने त त्यो हरेक दिनको 2 घन्टा त मलाई त लस भयो।
अँ अँ हो,
अर्को साथीले त हरेक दिन 2 घन्टा अफिसमा त पढिरहेछ भने सबैको पढाइ चाहिँ आफ्नो आफ्नो के हुन्छ, फरक हुन्छ।
पढिरहेको।
आफूले कति मेहनत गर्नुपर्छ, कति पढ्नुपर्छ भन्ने कुरा आफैले डिटरमाइन गर्ने हो, आफ्नो सेड्युल आफैले बनाउने हो।
हजुर, हो,
मलाई 5 घन्टा पढे पुग्छ भने ओके फाइन, अर्को साथीले 10 घन्टा पढ्यो भने टाउको दुखाउने होइन, तर होइन मलाई 10 घन्टा चाहिन्छ भने आफूले फेरि 10 घन्टाको सेड्युल बनाउने हो।
हो। ए, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आउँदैछौँ होइन।
त्यसरी चाहिँ पढ्नुपर्छ।
सो तपाईँ पोलिसी मेकिङकै लेभलमा हुनुहुन्छ। अब यो जनस्वास्थ्य क्षेत्रलाई चाहिँ देशमा चाहिँ राम्रो बनाउनको लागि, स्पेसली गण्डकी प्रदेशलाई चाहिँ स्पेसली स्वास्थ्यको क्षेत्रमा चाहिँ अब्बल बनाउनको लागि के के कुराहरू चाहिँ गण्डकी प्रदेश सरकारले, त्यसै गरी चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले पनि पहल गर्यो भने के के कुराहरू चाहिँ कमी कमजोरी छन् स्वास्थ्य क्षेत्रमा र चाहिँ के कुरामा पहल गर्यो भने चाहिँ देशमा स्वास्थ्य क्षेत्रमा चाहिँ अब छुट्टै चाहिँ एउटा क्रान्ति आउँछ जस्तो तपाईँलाई लाग्छ? तपाईँले चाहिँ यो यो कुरा भयो भने चाहिँ अब को केही समयमा स्वास्थ्य क्षेत्रमा चाहिँ छुट्टै फड्को मार्छ भन्ने चाहिँ तपाईँले केही सोचहरू त बनाउनु भएको होला अफकोर्स नै, ती केही छन् भने तपाईँले भनिदिनुहोस् न।
ओके, गण्डकी प्रदेशकै कुरा जोड्छु मैले अरू कुरा भन्दा पनि। अब गण्डकी प्रदेशको अहिलेको स्वास्थ्यका तथ्याङ्कहरू हेर्ने हो भने अरू प्रदेशको तुलनामा केही हदसम्म राम्रो छ, होइन?
हजुर हजुर,
गण्डकी प्रदेशमा चाहिँ राम्रो काम भएको देखिन्छ। मैले अघि नै पनि भने स्वास्थ्यका सबैभन्दा धेरै दरबन्दी फुलफिल भएको भनेको गण्डकी प्रदेशकै हो, होइन? त्यो काममा पनि झल्किया छ, होइन? अब जुन सङ्घीयतापछि डिसेन्ट्रलाइज फर्ममा हामीले काम गरिरहेछौँ, प्रदेश सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, हामीले काम गर्ने भनेकै समन्वय, सहकार्य र सहअस्तित्वमा काम गर्ने हो, कोअर्डिनेसनमा, होइन?
हजुर,
र स्वास्थ्य क्षेत्र भनेको चाहिँ कस्तो हो भन्दाखेरि अरू विकास क्षेत्र जस्तो आज बजेट लगानी गरेर भोलि त्यसको चेन्ज देखिने जस्तो होइन, लङ टर्ममा, होइन?
ए लङ टर्ममा देखिने हो है।
स्वास्थ्य क्षेत्रमा आज गरेको लगानीले आजभन्दा 5 वर्ष 10 वर्षपछि बल्ल चेन्ज देखिन्छ भने हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा केही पनि भएन भनेर अघिल्लो वर्ष बजेट हालेकोले यो वर्ष केही पनि भएन भन्ने सोचेर चाहिँ त्यो प्रगति चाहिँ हुँदैन,
ए अँ, भनेको दीर्घकालीन योजनाहरू बनाउनु पर्यो भन्ने कुरा हो।
हुनुपर्छ, होइन? अनि अर्को कुरा के भन्छ भन्दाखेरि स्वास्थ्यको बजेट चाहिँ खर्च होइन, लगानी हो भन्छ के, होइन?
ए ओके,
स्वास्थ्यमा जति पनि हामीले बजेट छुट्याउँछौँ त्यो खर्च होइन अरे के, त्यो लगानी हो भोलिको लागि भन्छ, होइन?
हजुर, ए हजुर,
जस्तै 1 रुपियाँ आज पोषण क्षेत्रमा लगानी गर्यो भने भोलिको लागि त्यसले 16 रुपियाँ बराबर चाहिँ आउटकम दिन्छ।
ए
खोपको क्षेत्रमा 1 रुपियाँ लगानी गर्यो भने भोलि चाहिँ 16 रुपियाँ बराबर चाहिँ के गर्छ, आउटकम दिन्छ खोपमा।
अँ अँ
भने एउटा बच्चालाई खोप नलगाएको भए भोलि ऊ बिरामी भएर जति खर्च हुन्छ, आज जति खर्चमा खोप लगाउँछौँ त्यो 16 गुणा बढी हुन्छ, होइन?
ए हजुर,
हो त्यस्तो भन्छ। त्यही भएर अहिलेको अवस्थामा गर्ने भनेकै स्वास्थ्य क्षेत्रमा लगानी गर्ने हो होइन।
हजुर
अरू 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 कार्यक्रमहरू, विकासका कार्यक्रमहरू आफ्नो ठाउँमा छन्, तर स्वास्थ्यमा चाहिँ जनप्रतिनिधिहरूलाई यही कुरा बुझाउन चाहिँ आवश्यक छ अहिले स्थानीय तहहरूमा पनि।
हजुर।
ए त्यत्रो छुट्यायो तिमीहरूलाई, खै के गर्यौ होइन, बिरामी भक्क भइछन् भने आजको भोलि चेन्ज हुने होइन। स्वास्थ्य क्षेत्र भनेको टाइम लाग्छ, बाटो बने जस्तो बिल्डिङ बने जस्तो होइन होइन, टाइम लाग्छ।
बाटो बने जस्तो होइन, होइन?
मान्छेको बिहेभियर चेन्ज गराउने कुरा हो स्वास्थ्य क्षेत्र भनेको। मान्छेले पहिला मान्छेले के अरे मैले हात धोएर खानुपर्छ भन्ने जबसम्म ऊ कन्भिन्स हुँदैन, पैसा मात्रै उसले बिरामी भएर उसलाई झाडापखाला लागेको औषधि मात्रै किनेर खाएर ऊ कहिले पनि चेन्ज हुँदैन।
ए, उसको हेबिट चेन्ज हुनु पर्यो।
उसलाई झाडापखाला लाग्न कति बेला छोड्छ? जब उसलाई थाहा हुन्छ मैले फोहोर खानेकुरा खानु हुँदैन भन्ने कुरा भने हो, मैले फोहोर कुरा खानु हुँदैन भन्ने कुरा उसलाई हाइजिन बिहेभियर चेन्ज गराउनको लागि लगानी गर्नु पऱ्यो नि पहिला
हो, त्यो सिकाउने भनेको चाहिँ स्पेसली पब्लिक हेल्थ पढेकोले हो, होइन?
पब्लिक हेल्थले हो। त्यही भएर अहिलेको हाम्रो क्षेत्रमा स्वास्थ्य क्षेत्रमा गर्ने भनेकै लगानी हो। डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले चाहिँ बजेटको चाहिँ 10% बजेट चाहिँ स्वास्थ्य क्षेत्रमा लगानी गर्नु भन्छ।
हो
हाम्रो गण्डकी प्रदेशमा त्यो छ होइन, 10% बजेट चाहिँ स्वास्थ्य क्षेत्रमा लगानी छ। त्यही भएर त्यो बजेटको सही सदुपयोग गरेर र आउटकम चाहिँ आजको भोलि नखोजिकन लङ टर्म इम्प्याक्ट हुने कार्यक्रमहरू चाहिँ गर्न आवश्यक छ र नितान्त मान्छेको चाहिँ बिहेभियर चेन्जका कार्यक्रमहरू गर्न चाहिँ आवश्यक छ।
हजुर।
त्यो गऱ्यो भने स्वास्थ्य क्षेत्रमा ढिलो चाँडो प्रगति देखिन्छ। पहिलाभन्दा धेरै प्रगति अहिले देखिया छ होइन। पहिला पहिला गर्भवती आमाहरूको कति मृत्यु हुन्थ्यो, सुत्केरी आमाहरूको कति मृत्यु हुन्थ्यो, अहिले छैन भनेको होइन, छ, तर पहिलाभन्दा घटिरहेछ।
हो हो
किन भन्दा उहाँहरूलाई सेन्सिटाइज भइरहेछ, म गर्भावस्थामा जचाउन जानुपर्छ, म घरमा सुत्केरी हुनु हुँदैन, म स्वास्थ्यकर्मीकोमा जानुपर्छ, स्वास्थ्य संस्थामा जानुपर्छ भन्ने कुरा उहाँहरूलाई अहिले सेन्सिटाइज भइरहेछ।
हो हो
मलाई गाह्रो हुने बित्तिकै म एम्बुलेन्स खोजेर गइहाल्नुपर्छ भन्ने उहाँहरूलाई थाहा छ।
हो
पहिला पहिला उहाँहरू घरै बस्नुहुन्थ्यो, गर्भवतीलाई घरबाट निस्किनै दिइन्थेन पहिला पहिला होइन, लुकेर बस्नु पर्थ्यो, घरभित्रै बस्नु पर्थ्यो, उसलाई हिँडडुल गर्ने छुटहरू थिएन।
अनि
अनि समाज त बिस्तारै चेन्ज भइरहेछ अहिले भनेपछि चेन्ज देखिन्छ, तर चेन्ज भोलिपल्ट देखिएन भनेर स्वास्थ्य क्षेत्रमा फेरि लगानी घटायो भने चेन्ज फेरि देखिँदैन।
हो
त्यही भएर स्वास्थ्यको बजेट खर्च होइन, लगानी हो भन्छु म।
ए ए ओके, धन्यवाद सर तपाईँको यो समयको लागि। आज हामीसँग हुनुहुन्थ्यो गण्डकी प्रदेश सरकारका जनस्वास्थ्य प्रशासक प्रवीण शर्मा सर। तपाईँहरूलाई आशा गर्छु भिडियो मन पर्यो होला यो पोडकास्ट, र आगामी पोडकास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो खाले गेस्टहरू चाहिएको छ भनेर तपाईँले चाहिँ हामीलाई कमेन्ट मार्फत भन्न पनि सक्नुहुन्छ। र तपाईँहरूलाई अब स्वास्थ्यतर्फको लोकसेवाको स्पेसली तयारी गर्दै हुनुहुन्छ भने हाम्रोमा अनलाइन क्लासहरू, फिजिकल क्लासहरू पनि चलिरहेका छन्। सो क्लासहरू तपाईँले जोइन गर्नको लागि पनि हामीलाई वाट्सएप, इन्स्टाग्राम, भाइबर, फेसबुकमा म्यासेज पनि गर्न सक्नुहुन्छ। र यससँगै मैले यो भिडियोबाट बिदा हुन चाहन्छु। Thank you.